पार्टी गठबन्धनमा जानु हुँदैन। यहाँको नेतृत्वहरूको समीकरण र नेतृत्वहरूको गठबन्धन चाहिँ आवश्यक छ अब।
ओके।
हेर्नुहोस्, मेरो चाहिँ यो एकदम सर्ट एन्ड स्विट क्वेसन हो, plain and simple question, answer.
ल, ठिकै छ है। हाम्रो नोमनज्यूमा जा है, नोमनज्यू है, तपाईँ अब हामीले हुन त अब हामीले पार्टीहरूको होइन उदयसँगै लोकतन्त्र बलियो भइरहेको छ कि गोर्खाल्यान्ड जस्तो साझा मुद्दा कमजोर बन्दै गइरहेछ जस्तो लाग्छ?
सर्वप्रथम त हिमालयन नेटवर्कलाई निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अवश्य तपाईँले आज हाम्रो पार्टीको अध्यक्षलाई निमन्त्रणा दिनुभएको थियो, तर उहाँ आज दार्जिलिङदेखिको बाहिर भएकोले गर्दा उहाँ आउनु सक्नु भएन। र तपाईँको प्रश्नको उत्तर दिँदै, डेमोक्रेसीमा विभिन्न पार्टी र धेरै पार्टी एउटा सानो जिल्लामा हुनु राम्रो हो या होइन, कुनै पनि कारणवशको लागि भन्नु चाहँदा चाहिँ जनमुक्ति युवा मोर्चाले यसरी हेर्नु चाहन्छौँ, विभिन्न पार्टी है, राज्यमा भएको र केन्द्रमा भएको पार्टीलाई छोडेर यहाँ रहेको क्षेत्रीय दल, आज लगभग 10वटा दिनको ज्यादा पार्टी नै हामी देख्नमा पाउँछौँ। र विभिन्न पार्टी रिजनल पार्टी भए तापनि ती सबै पार्टीको एउटै लक्ष्य चाहिँ हुनुपर्छ भन्ने र एउटै मुद्दामा हुनुपर्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। तथापि आज रिजनल पार्टीहरू, कोही पार्टी आज विकासको मोडलमा काम गर्ने पार्टीहरू छन्। आज अब भर्खरै हाम्रो एनबी खसज्यूहरू आज सिनियर भेटरन लिडर्सहरू, उहाँहरू आज नयाँ पार्टी, उहाँले जुन एउटा नेरेटिभ सेट गर्नुभएको छ, एउटा बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भन्ने। र गोर्खा जनमुक्ति मोर्चा पनि 2007 सालमा 21 वर्षको जिएनएलएफको शासनबाद गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ भनेर खोलिएको पार्टी हो। तथापि आज 2025मा आएर हामी युवा मोर्चाले यसरी हेर्न चाहन्छौँ, जसरी अहिले गोर्खाल्यान्ड एक्टिभिस्टका हाम्रो धेरै समूहहरूले आज छुट्टै राज्यको मुद्दाहरूलाई लिइरहेछन्। गोर्खाल्यान्ड मुद्दा प्राइमेरी भए तापनि दिने ठाउँको एउटा क्लियर पिक्चर नभएकोले गर्दा र जे जस्तो प्रस्तावहरू आज केन्द्र सरकारले बनाएकोमा युवा मोर्चाले चाहिँ यसलाई बेग्लै तरिकाले, यदि कुनै चिज हामीले ठुलो चिज हामीले यत्रो 100 वर्षसम्म सोचेको मुद्दा आज यदि सम्भव नभएको विभिन्न कारण हुनसक्छ र त्यस्तो आज माग्ने ठाउँमा आज क्लियर पिक्चर नभएको र एउटा उहाँ सरकारले आज यो समुदायलाई, यो क्षेत्रलाई आज हामीले मागेको चिज नदिएर त्यसको विकल्पमा केही उहाँहरूले सोचेको प्रस्तावहरू जुन आएको छ, त्यो प्रस्ताव लिएर चाहिँ यहाँ भएको क्षेत्रीय पार्टीहरू फेरि यहाँ वर्तमान भएको बङ्गाल सरकारको टिएमसी सरकार, टिएमसी पार्टी होइन, सरकार केन्द्रमा भएको भारतीय जनता पार्टी होइन, तर यहाँ भएको क्षेत्रीय दलहरू वर्तमान भएको जुन व्यवस्था चलिरहेछ त्यो व्यवस्थाको साटोमा अन्य व्यवस्थालाई एकपल्ट यस्तै प्रकारको कन्क्लेभहरू, सेमिनारहरू राखेर यो चिजमा छलफल गरेर चाहिँ आउने दिनको हाम्रो भावी पिँढीको लागि केही थोक गरौँ भन्ने चाहिँ त्यो उद्देश्य लिएर आज युवा मोर्चा चाहिँ लागिरहेछौँ।
लागिरहेछन् है। ठिकै छ। हाम्रो है विमलज्यू है, अब हामी त अब त्यही सेम अब अजय एडवर्डज्यूलाई नै हामीले निम्ताएको थियौँ, तर उहाँले है उहाँको है केही अर्जेन्ट कामले गर्दाखेरि तपाईँ आइदिनु भयो, धन्यवाद। र जस्तो कि हामीले हेऱ्यौँ होइन, पाहाडमा तपाईँहरूको पार्टी सक्रिय रूपमा अहिले है काम गरिरहेको छन् है, सबै जग्गा गइरहेको छ। तर अहिले भर्खरै जुन प्रकारले भनिरहेछ कि जस्तो मैले प्रश्न पनि थियो कि धेरै पार्टीहरू छन् होइन, तर अनित थापाले पनि एउटा अहिले आफ्नो त्यसमा पनि भनिरहेछ कि हामी एकमुठ भएर काम गर्नुपर्छ, म झुक्नुको लागि रेडी छु खाले यस्तो बयान पनि आइरहेको छ। भन्दाखेरि के तपाईँले पनि तपाईँको पार्टीको होइन नेतृत्व गर्ने के यस्तो सोचिरहेको छ कि यसमा एउटा पहल गर्नुपर्ने?
सर्वप्रथम I would like to thank Himalayan Network अनि सबैलाई जय गोर्खा, जय भारत। अजय एडवर्ड्स आज उहाँको आमा बिसन्चो हुनाले गर्दा उहाँ आउनु भएन। उहाँको तर्फबाट पनि म हिमालयन नेटवर्कलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँको जुन क्वेसन गर्नुभयो द्याट अहिले सबै लिडर्सहरू सब एकमुठ भएर मिलेर यो जग्गालाई माथि लाने भनेर, म अलिकति डिसअग्री गर्छु यहाँ। किनभने if you go in the past, तपाईँले हेर्नुहोस् न, त्यो म्यान्डेट त सबै पार्टीले पाएको, एभ्री इन्डिभिजुअल। पहिला it was GNLF, त्यो म्यान्डेट पाएको नै हो। पुरा जनता वाज इन वान प्लेटफर्म। तर त्यति बेला पनि हामीले आफ्नो गोल अचिभ गर्नु सकेनौँ। म्यान्डेट त पाउनु भएको थियो त्यति बेला। After that GJMM full support, त्यति बेला पनि एभ्री इन्डिभिजुअल, अल लिडर्स एउटा प्लेटफर्ममा थियो।
अहिले अनित दाजु हुँदा पनि I see the same situation अस्तिसम्म। Now अब जब we see that every party एक एकवटा इन्डिभिजुअल अगाडि बढ्दैछ, इन्सिक्योरिटी लाग्छ उनीहरूलाई, I think. So they come up with a gimmick saying that एउटै प्लेटफर्ममा हामी आउँ। How is it possible? How is it possible एउटै प्लेटफर्ममा? आज कसैको लिडरको फादरको घेरा गर्यो, this is a big deal. I as a son would never stand in that platform. मलाई यस्तो लाग्छ कि समय यस्तो आएको छ, द मानसिकता has to be changed. We have to treat every individual आफ्नो फ्यामिलीको जस्तो ट्रिट गर्नु पर्यो। यहाँ पार्टीको रङ, पार्टीको कलर त्यो हेरेर आफ्नै बेनिफिट र भेस्टेड इन्ट्रेस्ट हेरेर आज सबै नेताहरूले भन्नु थालेको छ, let us come together. मलाई अघि किशोर दाजुको एउटा क्वेसन बडा राम्रो लाग्यो क्या। सिक्किमको भाइहरू आउनु भएको थियो अनि टिस्टा पीडित, तपाईँले त्यहाँ गएर हेर्नुहोस् न स्टेट, टिस्टा पीडितको मान्छेहरू जसलाई चाहिँ खानु लाउनु पनि पुगिरहेको छैन, त्यसमा पनि पोलिटिक्स भइरहेछ। Such a sad thing, no? Humanity does not exist जस्तो लाग्नु थाल्यो मलाई। स्कुलमा हाम्रो मोरल साइन्स भन्ने एउटा सब्जेक्ट हुन्थ्यो क्या। First of all I feel हाम्रो लिडर्सहरूले यो मोरल साइन्स क्लासेस गर्नुपर्ने रहेछ। Our leaders should understand, दुःख बुझ्नुपर्ने। So I strongly feel that leader यस्तो यस्तो जन्माउनुपर्छ जसले चाहिँ कास्ट, कलर केही पनि देख्दैन। And it is always been one man show. तपाईँ पास्टमा कुनै पार्टीमा जानुहोस्, you may call it any, यो हाम्रो नेसनल पार्टी पनि लिडर जहिले पनि एउटा मात्रै हुन्छ। यता क्लेम गर्दैछ all the leaders should come in one platform, उनीहरूको आफ्नै आफ्नै एजेन्डा हुन्छ। I strongly firmly believe that leader एउटा मात्रै हुन्छ एन्ड त्यही लिडरले त्यो जग्गाको उद्धार गरेको हुन्छ। यहाँ चाहिँ मानसिकता is very important. So I feel that it is a moral responsibility, हामीले right person in the right place, एउटा राम्रो लिडर चुन्नुको लागि we have to create a mandate.
ल ठिकै छ, अहिले त तपाईँहरूको पार्टी सत्तामा छैन, डेन्टेड पनि छैन भन्नु पायो सबै कुरोहरू है। ल ठिकै छ, तपाईँकोमा आउँछु हामी है, एनबी खवसज्यू। जस्तै कि अहिले हाम्रो पहाडमा अगर हामीले करेन्टली हेऱ्यो भने यस्तो के चाहिँ युथलाई कस्तो च्यालेन्जेसहरू आइरहेछ, बिगेस्ट च्यालेन्ज के कस्तो छ, जसमा कि अगर हामीले एजुकेसन हेरौँ या जब हेरौँ या माइग्रेसन भइरहेको छ, यो च्यालेन्जेसलाई चाहिँ हामीले इन्टरकनेक्ट गर्नुको लागि चाहिँ हामीले के कस्तो खाले पोजिटिभ एफेक्ट लाउनु पर्ने लाग्छ तपाईँलाई पहाडमा?
अब अलिकति ब्याकमा जाउँ है। अब यो सबै चिजको लागि अब तपाईँको जुन सब्जेक्ट छ त्यो के भन्छ डेमोक्रेटिक प्र्याक्टिसेसहरू, अब तिनै आएर यो कुरा थुरिन्छ। र विगतमा अब डिजिएससी थियो, अहिले अब जिटिए। अब गणतान्त्रिक संस्थानहरू यिनीहरू हो नि त, म्युनिसिप्यालिटी होइन। How they are functioning, are they functioning democratically? तपाईँको जुन चाहिँ समस्या आउँछ त्यो यहाँ आएर थुरिन्छ नि त। डेमोक्रेटिक संस्थानहरू ठिकसँग चलेको छ कि चलेको छैन, बिग क्वेसन त्यहाँ छ। अब जस्तै पास्टमा जाउँ, म पनि थिएँ काउन्सिलर डिजिएससीको, 2005 सालमा हामीले रिजाइन गऱ्यौँ। अलमोस्ट 2 वर्ष त्यसरी चल्यो, कुनै प्रकारको त्यहाँ इलेक्टेड हाउस भएन। त त्यो पिरियडमा कति समय बितेर गयो होला? 2007को आन्दोलन भयो, 7देखि 11सम्म आन्दोलन भयो, अलमोस्ट डिफ्याक्टो डिजिएससी चलायो, विशेष भाइहरूले नै भनौँ।
11मा सम्झौता भयो, 12देखि 12मा इलेक्सन भयो, 17सम्म भयो, होइन? फेरि 17देखि हेर्नु एकैचोटि 2022मा आएर मात्रै चुनाव भयो, 22मा मात्रै चुनाव भयो। अन्त यो डेमोक्रेटिक संस्थानहरू जो चाहिँ एउटा आन्दोलन गरेर ल्यायो, यिनीहरूको फङ्सनिङ यो खालको छ भने अब कसरी चाहिँ समस्या रिड्रेस हुन्छ? अब अझै जाउँ, अब अहिले अब जिटिए 2022मा जिटिए चुनाव भयो। अब how it is functioning, everyone should know how it is functioning. भाइ स्वयं सभासद हुनुहुन्छ, 3 महिनामा एउटा जेनरल हाउसको मिटिङ हुनुपर्छ, मन्थली एक्जिक्युटिभ सभासदको मिटिङ हुनुपर्छ। त्यो मिटिङ भनेपछि त के हो, एउटा हाउस, इलेक्टेड हाउसको मिटिङ भनेपछि त समस्याको चर्चा हुन्छ, त्यहाँ समाधान निस्किन्छ, होइन? तर आज अलमोस्ट 3 वर्ष भयो, होइन? 3 वर्ष भयो, अन्ली 3टा जेनरल हाउसको मिटिङ भयो, जेनरल हाउसको मिटिङ भयो। अनि यति विडम्बना छ, बिहान म कतिजना सभासदहरूसँग कुरा गर्दै थिएँ, सम्झेँ फेरि भाइ विनय भाइलाई पनि भेटिहाल्छु भनेर। त्यो 3टा सभाको रेजुलेसन पनि प्राप्त छैन उहाँहरूलाई, प्राप्त भएको छैन अहिलेसम्म। अनि मलाई लाग्छ एक नम्बर फर्स्ट सभामा जिटिएको गोर्खाल्यान्डको रेजुलेसन लिएको थियो, हल्ला भयो सोसल मिडियाभरि। तर आज बिङ अ सभासद उहाँलाई प्रश्न गर्नु सक्नुहुन्छ, त्यसको रेजुलेसन उहाँले पाएको छैन।
छैन है।
अब त्यस्तो छ त्यसरी। अन्त कसरी हाम्रो समस्याको समाधान हुन्छ, रिड्रेस कसरी हुन्छ? अब यता हेरौँ, नगरपालिका 2022देखि दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि कालिम्पोङ मिरिक म्युनिसिपालिटी अहिलेसम्म चुनाव नै भएको छैन। जब हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ, we are talking about democratic institution, अब त्यहाँ चुनाव नै भएको छैन त कसरी रिड्रेस गर्छ, कसरी रिड्रेस गर्छ? यो त यही प्रश्नहरू छ नि, यही प्रश्नहरू छ।
होइन, ठिकै
त्यसले गर्दाखेरि यो चिजहरूले चाहिँ के हुन्छ भन्दाखेरि एउटा अराजकता ल्याउँछ क्या।
होइन, त्यो ठिकै छ।
मान्छेमा नैराश्यता आउँछ, युवाहरूमा नैराश्यता आउँछ, जसले आन्दोलन निम्ताउँछ क्या, जसले आन्दोलन निम्ताउँछ।
जसले आन्दोलन निम्ताउँछ। तर हामीले यो बहसमा हामीले के अरे जिटिएबाट पनि हामीले है बोलाएकै थियौँ, निम्तो दिएकै थियौँ होइन। तर जिटिएबाट है कोही पनि पहल गर्नु आएन, कोही पनि आउनु भएन। हामीले धेरैपल्ट कोसिस त गऱ्यौँ कि हामीले जिटिएको पनि कोही न कोही हाम्रो जिटिएमा लाइक जो पक्षधर होइन पार्टीको मेम्बरलाई पनि हामीले कल गऱ्यौँ, तर त्यहाँबाट चाहिँ कसैले पनि एउटा रेस्पोन्स राम्ररी दिनु भएन, आउनु भएन है, बिजी देखाउनु भयो, सबैजना बिजी छन्। सायद उहाँ आएको भए त सायद आज कतिवटा छलफल राम्रो हुने थियो होला। तर कहीँ न कहीँ उहाँहरू लगातार है मिडियासँग होस् उहाँ चर्चामा आउनु खोज्दैनन्। अब त्यो अब उहाँको कमजोरी भनौँ या उहाँहरूले सोच्नु हुँदैछ कि सायद प्रश्नहरूसँग बाँचेर चाहिँ सायद उहाँहरूले चाहिँ जनतालाई चाहिँ अब कहीँ न कहीँ है गुमराह बनाएको जस्तो पनि एउटा देखिरहेको छन्। तर यो चाहिँ कहीँ न कहीँ गलत हो। जस्तो उहाँहरूले अगर प्रश्नलाई सही उत्तर दिए भने चाहिँ जनता समक्ष जान्छ र जनताको प्रश्न अगर उहाँले उत्तर दिए भने सायद जनताले पनि बुझ्नु सक्छन् होला कि किन चाहिँ यो सबै कुरो भएको हो र उहाँहरूले जति पनि पहल गरिरहेको छन् त्यो पहल चाहिँ किन गरेको भनेर। र ठिकै छ, हाम्रो विनयज्यूकोमा आउँछु। विनयज्यू त अब है लगातार अब यो सत्तासँग पनि काम गरेर बसेकै हो है। यो गोजा मोमो 2 भएर तपाईँ जिटिएमा पनि बस्नु भएको हो होइन, तपाईँले त हेरिराख्नु भएको छ पहाडको राजनीति र बारम्बार यो जिटिएमा जुन प्रकारले है लान्छना लागिरहेछ होइन, जिटिए मजाले फङ्सन भएको छैन है। तर के तपाईँ साँच्ची नै लाग्छ कि जिटिए मजाले फङ्सन भयो भने पहाडको युवाहरूलाई होइन पर्याप्त होइन है रोजगार पाउँछन्, उहाँहरूलाई माइग्रेट हुनु पर्दैनन्?
जब 2007को जनआन्दोलन पश्चात 2011मा यहीँ हाम्रो दार्जिलिङ जिल्लाकै पिन्टेल भिलेजमा त्रिपक्ष सम्झौता भयो। त्यो सम्झौता हुनभन्दा अगाडि धेरैपल्ट राज्य सरकार, केन्द्र सरकार, गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू बसेर खेसराहरू तयार गरेको थियो। कोही बेला राज्य सरकारले त्यो खेसरामा आपत्ति जनाउने, घरि केन्द्रले।
सायद अलमोस्ट सिप्चुको 8 तारिक फरवरी 2011 को काण्ड पछाडि जुन हत्या भयो, जघन्य हत्या भयो, हाम्रो भाइ बहिनीहरू मेरै अगाडि शहीद भए। त्यस बेला म त्यहाँको एउटा प्रमुख फिल्डमा इन्चार्ज जस्तो भएको थिएँ। त्यो पछाडिको जुन प्रकारको 2-3 महिनामा यो एक्सर्साइजहरू भयो, जुन प्रकारले त्यो दस्तावेजहरू बनियो, अनि फाइनली गएर त्यसलाई पूर्णतया एउटा ड्राफ्ट तयारी भयो र तिनै पक्ष यसमा राजी भए। तब गएर प्रिन्टेल भिलेजमा त्रिपक्षीय सम्झौता भयो। तपाईँले जिटिएको सम्झौता अहिले सबैतिर अनलाइन पाउनुहुन्छ, सम्झौता पढ्नुहोस्। तपाईँको प्रश्नको उत्तर दिँदैछु, म किन उत्तर दिइरहनु। जिटिएको सम्झौताको पहिलो प्रिएम्बलदेखि लास्टसम्म पढ्नुहोस्, अनि त्यो जिटिएको सम्झौता मुताबिक वेस्ट बेङ्गल गभर्मेन्टले जुन प्रकारको जिटिएको एक्ट बनाइयो त्यो हेर्नुहोस्। सम्झौता अनुरूप एक्ट बनियो या बनिएन, तपाईँले पहिला त्यो गर्नुहोस्। त्यो पछाडि एक्ट पछाडि प्र्याक्टिकली इम्प्लिमेन्ट भयो कि भएन जिटिएमा। 2012मा हामी चुनावमा लडेर आयौँ, एक वर्ष त त्यो एक्ट सम्झौता पछाडिको एक वर्ष नै चुनाव भयो। अनि त्यस समय फेरि 2013 12मा चुनाव भयो, 2013मा आन्दोलन भयो। त्यति बेला आन्दोलन 2013को आन्दोलन भाषाको लागि 2017को जस्तो भएको थिएन। त्यति बेला त फेरि गोर्खाल्यान्डमा उत्रिनुपर्छ भन्ने कारण के भन्दाखेरि त्यो आन्दोलन चाहिँ तिमी हामीले जुन प्रकारले त्रिपक्षीय सम्झौता गरेको थियौँ त्यो अनुरूप वेस्ट बेङ्गल गभर्मेन्टले जुन एक्ट बनाइयो त्यो एक्टमा पनि कमीहरू छन्, तर तथापि त्यो एक्टलाई नै इम्प्लिमेन्ट गरिदिएन।
थियो। हजुर।
हामी चुनावमा आएर पनि, हामी इलेक्टेड मेम्बरहरू बसे तापनि, जनताले चुनेको प्रतिनिधि त्यहाँ बसे तापनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले प्र्याक्टिकली हामीले त्यो काम गर्नु सकेनौँ जुन चाहिँ एक्टमा छ। त्यस पश्चात आन्दोलन भयो। अब आन्दोलन भएपछि म पनि पकडा परिहालेँ, 6-7 महिना बस्नु पऱ्यो सेन्ट्रल जेलमा। एनिवे फेरि पछिबाट हामी फेरि आयौँ। अनि अर्को कुरो म गोजमुमो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको उहाँले मलाई एउटा आदेश दिनुभयो कि त्यस समय ट्रान्सफर अफ सब्जेक्ट, यसको अर्थ हो डिपार्टमेन्ट ट्रान्सफरको लागि जुन एक्टमा लेखिएको छ जतिवटा ट्रान्सफर गर्नुपर्छ त्यो एक्ट मुताबिक ट्रान्सफर भएन भनेर चाहिँ भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्ट अफ इन्डियामा on behalf of Gorkhaland Territorial Administration and on behalf of Gorkha Janmukti Morcha मैले एउटा रिट पिटिसन त्यहाँ हालेको थिएँ। आज पनि त्यो जीवित छ। र अब कुरा आउँ, उहाँले अहिले एनबी खवास दाजुले भन्नुहुँदै थियो त्यो जिटिए सभामा प्रथम सभामा होइन, त्यो दोस्रो तेस्रो सभामा भनौँ, किनभने प्रथम सभा चाहिँ कसलाई मान्दो रहेछ भन्दाखेरि चाहिँ हामीले ओथ टेकिङ गरेकोलाई चाहिँ प्रथम सभा भन्दो रहेछ चौरास्तालाई। त्यहाँदेखि अनित थापाज्यूले ओथ टेकिङ गरे यहाँ गोर्खा रङ्गमञ्च, त्यसलाई चाहिँ दोस्रो सभा भन्दो रहेछ। तेस्रो सभा चाहिँ हाम्रै भएको थियो, त्यस समय यो गोर्खाल्यान्डको प्रस्ताव पनि राखेको थियो। अनि त्यसमा 35वटा अफिसियल प्रस्तावहरू त्यहाँनिर रेजुलेसनहरू एडप्ट गरिएको थियो, 5वटा मिसलेनियस गरेर 40वटा। त्यसमा गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्डको वार्तालाई कन्टिन्युटी गर्नुपर्छ, फेरि गर्नुपर्छ भन्ने कुरो सँगसँगै transfer of department, transfer of सब्जेक्टको पनि कुरा राखेको थियो र आज भएन। अहिले उहाँकै मुखारबिन्दबाट सुन्नुभयो, हामी त्यहाँ इलेक्टेड मेम्बर छौँ, तर हामी कतिजना इलेक्टेड मेम्बरहरू छौँ जो अपोजिसन बेन्चमा छौँ, तर डेमोक्रेटिक प्याटर्नलाई हेर्नु हो भने आज एसेम्ब्लीमा होस् या पार्लियामेन्टमा होस् अपोजिसन बेन्च हुन्छ नि त, तर अपोजिसन बेन्चमा बस्नेलाई पनि त्यतिकै मान्यता र स्वीकृति दिन्छ कि त्यो भित्र हाउसमा जे भएको छ उनीहरूले पाउनु पर्छ भन्नुहोस्, किनभने उनीहरूको पनि उत्तरदायित्व यो हो, जवाबदायित्व त्यो हो कि जनतालाई उनीहरूले पनि बोल्नुपर्छ।
त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोस्, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन या दार्जिलिङ गोर्खा हिल काउन्सिल अटोनोमस बडी भनेर लेखेको छ। तर म चाहिँ अहिले के भन्छु भने त्यहाँ शब्द त्यो सेमी भन्ने जोडेको छैन, म चाहिँ भन्छु सेमी अटोनोमस बडी हो, काटेको, आधा काटेको। अब त्यो हेर्नुहोस्, लङ्गडा घोडामा चाहिँ चढिरहेको छौँ अहिले।
अच्छा।
हो। अन्त मलाई त घरिघरि चाहिँ हामी सानो स्कुलमा हुँदाखेरि म त्यसको उदाहरण दिएर म अन्त पनि गर्छु मेरो उत्तरलाई। सानो कक्षामा हुँदाखेरि त्यो भालुको कनपट समातेर बसेको कथा आउँछ क्या। कनपट छोडौँ त भालुले खान्छ, नछोडौँ त फेरि हात गलिसक्यो, भन्नु पर्यो अर्कोलाई आएर बस्न भन्नुपर्ने स्थिति आइरहेको छ। यो चाहिँ अहिलेको वर्तमान जिटिए हो। र अघि तपाईँले भन्नुभयो, अलिकति भूमिका भन्नुभयो कि जिटिए पक्षबाट कोही पनि आएन भने, उहाँहरू सत्ताधारी पार्टी हो, सत्तामा जो छ उहाँलाई नै ज्यादा क्वेसन गर्छ, प्रश्न गर्छ जनताले। भनेपछि सत्ताको यहाँ आउनु आवश्यक छ कि उहाँले एक्सप्लेनेसन दिनुपर्छ, हरेक प्रश्नको उत्तर दिनुपर्छ। जसरी आज सिक्किमबाट आए, जे भए पनि दुईजना प्रतिनिधिहरू आए, ज्याकब खालिङ भाइ आउनु भएन तर दुईजना आउनुभयो। तर यहाँ सिक्किमदेखि बाहिर भए तापनि यहाँका उपस्थितिले उहाँलाई गरेको प्रश्नको हरेक प्रश्नको उत्तर दिए। बेसक सिक्किमको मतदाता होइन यहाँ प्रश्न गर्ने, तथापि सन्दर्भमा आएको प्रश्नहरू गरे। र आज यहाँको सत्तारूढ दलमा जो पनि हेर्नुहोस्, हामी 9 जना छौँ अपोजिसनमा भाइ, सरी भाइ भनेपछि कङ्क्रिटमा भाइ भन्नु हुँदैन, सौराज्य हो। र त्यति साह्रो व्यस्तता रहेकोलाई चाहिँ के बिग्न व्यस्तता, नोमिनेटेड उहाँहरूको छ हो, धेरै त्यहाँ प्रतिनिधि जनप्रतिनिधि सबै छ, एमएलएहरू पनि छन्, उहाँहरूलाई पठाउँदा पनि भयो। प्रत्येक सत्तामा बस्नेलाई ज्यादा क्वेसन गरिन्छ, विपक्षमा बस्नेलाई गरिँदैन। अनि त्यो सत्तामा बस्नेको त्यो एउटा धर्म पनि हो कि प्रत्येक प्रश्नको उत्तर दिनु सक्नुपर्छ जनताको। तर आज त्यो भएन भने अघि तपाईँले लोकतान्त्रिक अभ्यासको कुरा गर्नुहुँदैछ, त्यो लोकतान्त्रिक अभ्यास रहँदैन, पाठ मतलब यहाँ छैन। आफूलाई जहाँनिर सजिलो हुन्छ त्यो सजिलो मिडियालाई मात्रै चलाउनु चाहिँ उपयुक्त होइन। जहाँनिर बेसजिलो हुन्छ, जहाँनिर त्यहाँ च्यालेन्ज आउँछ, चुनौती आउँछ, जहाँनिर अप्ठ्यारो अप्ठ्यारो प्रश्नहरू आउँछ, त्यसलाई पनि, त्यो प्रश्नहरूलाई, त्यो स्थितिलाई पनि, त्यो एटमोस्फियरलाई पनि तपाईँले च्यालेन्जको रूपमा होस् या त्यसलाई फेस गर्नु चाहिँ सत्ताको धर्म हो।
सत्ताको धर्म हो। र मतलब कि कहीँ न कहीँ तपाईँले कि जिटिए चाहिँ कहीँ न कहीँ ल्याङ्ग्रो हो, लङ्गडा घोडा जस्तो हो। जिटिए चाहिँ अब पहाडको लागि चाहिँ त्यति उचित छैन जस्तो लाग्छ तपाईँलाई, जसले चाहिँ पहाडको? हजुर।
हजुर, म त अहिले नै भन्छु, हेर्नुहोस्, हामी पनि अझै 1.5-2 वर्ष होला के अरे यो टर्म, जति सक्दो दो बाटोमा मन्साएको राम्रो। यो त एउटा ग्रह नै भइसक्यो। घरमा केहीतिर बिमार भयो या दुःख आइरह्यो भने हामी घरमा पढाउँछौँ नि, पाठ पढाउँछौँ, पूजा गर्छौँ, ग्रह दशा मन्साउँछौँ, हामी बुद्धिस्ट हौँ, हामी पनि लामा पढाउँछौँ। अनि बेलुका भएपछि तोर्मा सोर्मा बनाएर भूतको आकार बनाएर चाहिँ डाङ डाङ र डुङ डुङ लगेर दो बाटोमा लगेर मन्साउँछौँ। यो जिटिएलाई चाहिँ दो बाटोमा लगेर मन्साएको चाहिँ दार्जिलिङ पहाडको लागि पनि यहाँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको किशोरज्यू हुनुहुन्छ, उहाँहरू बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, र तपाईँहरू सबैलाई म भन्न चाहन्छु, यो मन्सायो भने गोर्खाहरूको लागि राम्रो हो।
मन्सायो भने गोर्खाको लागि राम्रो हो।
मन्साउनुपर्छ।
हजुर।
म त 2026 भन्दा अगाडि मन्साएको मलाई त मन परिरहेको छ। हामी बस्नु पनि नपरोस्, बरु मन्सायो, राम्रो चिज ल्याएर आऊ, जो चाहिँ यो पहाडको लागि राम्रो होस्, तराईको राम्रो लागि होस्, डुवर्सको लागि होस्, अनि समूचा गोर्खाको लागि होस्। यो जिटिए एउटा घाँडो भइरहेको छ, यसलाई मन्साएको राम्रो। म आज तपाईँको कन्क्लेभ 2025मा म अफिसियली मेरो आधिकारिक मेरो एउटा सभासद, एउटा कुनै समष्टिको सभासदको आधारले म यो भन्न चाहन्छु।
अब नेक्स्ट टाइम तपाईँ यसमा त्यो भाग लिनुहुन्न?
अब यो भाग लिनु नलिनु मञ्च चाहिँ यो होइन।
होइन, तपाईँले अब तपाईँले भन्नुहुँदैछ नि त।
एउटा होइन, अब मैले भाग लिँदिनँ भनेपछि चाहिँ फेरि अर्को तम्सिनु थाल्छ, ए यसले त अब वकओभर दिने रहेछ भन्ला।
मन्साएको राम्रो
अहिले नै वकओभर दिनु, पहिला यो चिजलाई चाहिँ तपाईँ हामी मिलेर मन्साइहाल्नुपर्छ।
हजुर, ठिकै छ। एनबीज्यू, त्यहाँ माइक छ तपाईँको, हेर्नुहोस् त, त्यहाँ छेउमै छ, यहाँ छ नि तपाईँको, यहाँ। हजुर, हेर्नुहोस् न।
अब जस्तो कि अब उहाँले त भन्यो कि जिटिएलाई मनसाकै राम्रो, कहीँ न कहीँ डाइल्युट गरेकै राम्रो भन्नुहुँदैछ र कहीँ न कहीँ तपाईँ जुन पार्टीसँग अहिले है मिलेर काम गरिराख्नु भएको छ होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है, कहीँ न कहीँ त्यो पार्टीले कहीँ जिटिएलाई नै ताकिरहेको छ। के लाग्छ कि साँच्ची नै यो पालि चाहिँ अब जुन प्रकारले अब हामीले छिमेकी देशमा पनि जुन प्रकारको परिवर्तन देख्यो हामीले, हो किन एक प्रकारको त्यो जिटिएमा करप्सन भएको कारणले गर्दाखेरि होइन, जेनजीहरूको जुन प्रकारको आवाज उठिरहेको छ र त्यसलाई हेरेर के लाग्छ तपाईँहरू पनि अब होइन, जुन हामीले एउटा लक्ष्य गरेको थियौँ होइन है, जिटिए पनि हाम्रो पक्षमा होस् भनेर, त्यसलाई चाहिँ अहिले मनसाकै राम्रो या केही नयाँ चिज हामीले केही अगाडि लिएर हिँड्नुपर्ने हो दार्जिलिङको हितको लागि, दार्जिलिङको फ्युचरको लागि?
यसमा अलिकति विगत प्रि इन्डिपेन्डेन्टको कुरा पनि गरौँ। जब गोर्खाली होइन, गोर्खाली पार्टी फर्म भयो 1943मा, जातीय एकता, जातीय अस्मिता र जातीय सुरक्षाको निम्ति नै भयो।
तर अलिक छिटो छिटो गर्नुहोस्।
अनि पहाडको यो पोलिटिक्स हेर्नु हो भने सबै जातीय सेन्ट्रिक नै छ। बिचमा गोर्खाली हुँदै गयो, तल्लो लेभलमा आफू उठ्ने, जब दिल्लीको चुनाव हुन्छ, पार्लियामेन्टको चुनाव हुन्छ, अर्कोलाई पठाउने हुँदै हुँदै आयो, त्यसमा गोर्खालीग अन्त भयो यो एलायन्सले, बुझेन। अनि 80को दशकमा आइसकेपछि छुट्टै राज्य गोर्खाल्यान्डको सुरुवात भयो, म पनि त्यसमा एउटा सहभागी भएँ। फेरि गोर्खाल्यान्ड जातीय एकता, जातीय अस्मिता, जातीय सुरक्षाकोले राजनीतिलाई डोमिनेट गर्यो, पर राजनीति त्यो बेगर नहुने भयो। यो घटनाक्रम यसरी हुँदै आयो र नेसनल पोलिटिकल यो चाहिँ कस्तो भयो भन्दाखेरि अप टु कलकत्तासम्म एसेम्ब्लीसम्म चाहिँ रिजनल पार्टीले पठाउने, दिल्ली चाहिँ अरूलाई पठाउने, त्यो क्रम चल्दै आयो, अहिलेसम्म चल्यो। त्यसको फलाफल के पायौँ भने भर्खर जिएनएलएफ डिलिट भयो, रेजिस्टर्ड पार्टीबाट डिलिट भयो, लक्ष्यमा पुग्नै सक्दैन, पार्टी नै डिलिट गरिदियो। हामी त्यसरी भङ्गालिँदै आयौँ। त 2007मा आन्दोलन भयो, त्यही जातीय एकता, जातीय अस्मिता, जातीय सुरक्षा। 2013मा पनि भयो एउटा एजिटेसन भयो, धेरैले भुलिन्छ। हिजो मैले जानी बुझी त्यो उयो गरिदिएको थिएँ क्या, 2013लाई 2017 भनिदिएको थिएँ। 3 अगस्त त ठिकै थियो, ताकि 2013 पनि मान्छेमा आओस् न, 2013 कहिले पनि आउँदैन। निकै ट्रोल पनि गर्यो, तर मैले जानी बुझी नै गरेको थिएँ क्या त्यसलाई। अनि 2017 पछि आइसकेपछि 2014को चुनाव, 2019, 2017 भनौँ, एउटा त्यो छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने कुरो पिपिएसमा कन्भर्ट भयो। आजसम्म पनि भन्दैन कि what is PPS, PPS define गर्नै सकेको छैन। आज भाइ निरज जिम्बा आएको भए क्वेसन गरिन्थ्यो, उहाँले एउटा भाषणमा भनेको छ पिपिएस पहिला सुरु पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन त्यो मेनिफेस्टोमा हाल्ने राति 1 बजी, राति 1 बजी चाहिँ हामीले हालेको भन्ने थियो। पछि फेरि एमएलए भइसकेपछि भन्दै थियो what is PPS, बीजेपीलाई सोध्नुपर्छ भन्दै थियो। What is PPS, बीजेपीलाई सोध्नुपर्छ। 2021को चुनाव अगाडि यदि पिपिएस सम्बन्धी वार्ता भएन भने म रिजाइन गर्छु पनि भनेको थिएँ, राजनीति छोडिदिन्छु भनेको पनि थिएँ।
ठिकै छ, उसको
अब सुन्नुहोस् न, त्यसले गर्दाखेरि अब हामी कहाँ भङ्गालिँदैछौँ, हाम्रो राजनीति कहाँ भङ्गालिँदैछ। अब 2017मा आइसकेपछि आन्दोलन भयो, भाइहरू सरिक छ, एउटा फेरि अर्को राजनीति भङ्गालियो पहाडको क्या, विकास चाहिँ हाम्रो मुद्दा हो भनौँ, विकास चाहिँ हाम्रो मुद्दा, विकासवादी राजनीति हुन थाल्यो। र त्यसले गर्दाखेरि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ आफ्नो एक नम्बर भिजनको रूपमा राखेको छ।
गोर्खाल्यान्ड एक नम्बर भिजन,
एक नम्बर भिजनको रूपमा राखेको छ हामीले। तर हामी यो समयको कसौटीभित्र राखेको छैनौँ, समयको कसौटीभित्र अर्को वर्ष हुन्छ, हाम्रो एउटा घटनाक्रम हुनसक्छ। हेर्नुहोस्, एउटा घटनाक्रम
जिटिएलाई चाहिँ के कस्तो सोच्नु, जिटिएमा चाहिँ तपाईँ
होइन, एकछिन सुन्नु, एउटा घटनाक्रम हुनसक्छ, भू राजनैतिक घटनाहरू हुनसक्छ, बुझ्नु न। त हाम्रो ड्युटी चाहिँ के हो भने त्यो भिजनलाई यथावत राख्ने, भिजनलाई चाहिँ हामी यथावत राख्नुपर्छ। त्यो भिजनलाई यथावत राख्नुको निम्ति हामीले काम गर्दैछौँ हाम्रो पक्षबाट। उहाँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका हाम्रो किशोर प्रधानज्यू, उहाँको समूहले आफ्नै प्रकारले काम गर्दैछ, हामीले आफ्नै प्रकारले काम गर्दैछौँ। जस्तै हिजो हामीले मङ्गलसिंह राजपुतको एउटा शहीद वेदी थियो र त्यसलाई हामीले एउटा शालिगको उयो दियौँ, क्या रूप दियौँ, मार्बलको शालिगको रूप दियौँ। त के हुन्छ भने नानीहरूले पनि भुल्यो नि त, वेदी मात्रै बनाइदिएको छ, मङ्गलसिंह राजपुत को हो को? त अब त्यो नानीहरूले पनि देखिबस्छ मङ्गलसिंह राजपुत त गोर्खाल्यान्डको लागि अनुहार यस्तो रहेछ भनेर चिनिबस्छ।
ठिकै छ। ठिकै छ, होइन, ठिकै छ, एनबिजी, हाम्रोमा त्यति समय छैन।
यो भिजन कन्टिन्यू हेर्नुहोस् है, यो भिजन कन्टिन्यू गर्नुको लागि हामीले गरेको यो।
हजुर, ठिकै छ, तपाईँको भिजन गोर्खाल्यान्ड हो। हजुर, हजुर, ल ठिकै छ। के अरे हाम्रो के अरे नमनज्यू है, जस्तो कि अब भन्यो कि अब पिपिएसको कुरा आइरहेको छ यहाँ होइन, पिपिएस, तर कहीँ न कहीँ हामीले हेर्दाखेरि पिपिएस तपाईँहरूकोबाट पनि बङ्गालसँग पिपिएस गर्छ भनेर चाहिँ आउनु भएको थियो तपाईँहरूले, तर कहीँ न कहीँ बङ्गालले पिपिएस गरेन र बङ्गालले यहाँ जिटिएसँग मिलेर काम गरिरहेको छ भनिरहेको छ। भन्दाखेरि तपाईँलाई के लाग्छ कि साँच्ची नै अब यो जुन प्रकारको अब यहाँ पहाडमा एउटा परिवर्तनको रूप है देख्न पाइन्छ होला? किनकि जुन प्रकारले पिपिएस पनि टिएमसीले पिपिएस दियो भने तपाईँहरूले त्यो पिपिएस पनि आएन। त तपाईँले भन्नुभयो कि तपाईँको पार्टीको अध्यक्षले भन्नुभएको थियो कि 3 टाइम्स म ममता ब्यानर्जी चाहिँ मुख्यमन्त्री हुन सक्छु, 26 छेउमा छ, अब त त्यो भन्दैनन् होला। र अब के कस्तो खाले रूप सोचिराख्नु भएको छ?
विशेष सबैजनालाई के भन्न चाहन्छु भने हामी युवा मोर्चा दो पार्टीको धेरैवटा कुरोमा हामीले हस्तक्षेप गर्दैनौँ, तर पनि विशेष अहिले जनमुक्ति मोर्चाको सोच के छ भने, र सबैलाई यो कुराहरू स्पष्ट बनाउन चाहन्छु। 2020मा हामीले टिएमसीसँग, किनभने धेरै कारणहरू थिए त्यस्ता, विनय दाजु स्वयं पनि जिटिएको त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो र हाम्रो धेरै साथीहरू आज विस्थापित भएकोले गर्दाखेरि हामीमा भारतीय जनता पार्टीले केही नगरेको स्थिति पनि थियो है। किन जुन पार्टीलाई 2009 सालदेखिको हामीले यत्रो लामोसम्म सकाएर जुन उहाँले भन्नुहुँदैछ अहिले गोर्खाल्यान्डको कुरो, त्यही गोर्खाल्यान्डले नै जन्मिएको यो गोर्खा जनमुक्ति मोर्चा पार्टीले गोर्खाल्यान्ड स्पष्ट नभएर 2019को चुनावमा आएर जब त्यो पिपिएससम्ममा आइपुग्दाखेरि र उहाँले जुन निरज जिम्बाज्यूले भन्नुभएको त्यो जुन उपस्थिति थियो पिपिएसमा, त्यसमा हो हामी पनि त्यसमा उपस्थित थियौँ र उहाँको पोलिटिकल अब्लिगेसनले बङ्गालको सर्व बङ्गाललाई हेरेर गोर्खाल्यान्ड छुट्टै राज्य चाहिँ उहाँको मेनिफेस्टोमा हाल्नु नसक्ने स्थिति हुँदा चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ एउटा टर्म त्यसमा एउटा हालेको हो र त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि स्पष्ट भारतीय जनता पार्टीको 2020 सालमा नभएकोले गर्दा हामी टिएमसीबाट अपेक्षा राखेका थियौँ, किनकि त्यस्ता मुख्यमन्त्री स्वयंले पनि पिपिएस को एउटा केही समाधान गरिदिन्छु, किनभने यो जिटिए जो चलिरहेको थियो यो जिटिएलाई लिएर एउटा अपग्रेड गर्छु भन्ने एउटा विशेष त्यो कुरोहरू लिएर हामीले एउटा उपस्थित जनायौँ। र यहाँ आएर हामीले देख्यौँ कि किनभने हामी जहिले पनि भन्छौँ राज्य सरकार र केन्द्र सरकारको बिचमा भएको यो जति पनि रिजनल पार्टीहरू छ, स्वयं जनमुक्ति मोर्चालाई पनि यहाँ कहीँ न कहीँ हामीलाई उहाँहरूको चेपारोमा हालिरहेको जस्तो चाहिँ महसुस चाहिँ युवा मोर्चालाई अवश्य लाग्छ। र हामीले 2020 सालमा मुख्यमन्त्रीले भएको उहाँको पिपिएसलाई आश्वासन दिए तापनि उहाँले त्यसलाई परिणत नगरेकोले गर्दाखेरि फेरि बादमा गएर 2024मा चुनाव हुन गयो र एउटा पोलिटिकल पार्टी भएपछि म आज विमलज्यूलाई भन्छु, उहाँहरूको पार्टीलाई जहिले पनि एउटा के भन्छ एउटा फाउन्डेसनको एलिगेसन लागिबस्छ है, तथापि एउटा एडवर्ड फाउन्डेसन बेग्लै कुरो हो, आइजिएफ बेग्लै कुरो हो। र हामी जनमुक्ति मोर्चा युवा मोर्चा विशेष गरी हामी अध्यक्ष र सचिवलाई भन्छौँ, हामी प्योरली एउटा पोलिटिकल पार्टी हो, हामी कुनै सामाजिक संस्थाहरू होइनौँ र पोलिटिकल पार्टी भएपछि पोलिटिकल पार्टीको तर्फबाट नै हामीले काम गर्नुपर्छ, तरिका तौर तरिका त्यही नै अप्नाउनुपर्छ। र पोलिटिकल पार्टी भएको हैसियतले 2024मा हामीलाई लाग्यो त्यस्ताको परिवेश हेर्दाखेरि, त्यस्ताको माहौल हेर्दाखेरि, जनहितलाई अगाडि राख्दाखेरि, जनताको के छ मनसालाई बुझ्दाखेरि हामीले 2024मा फेरि पनि हामी एनडिए अलायन्स होइनौँ, हामी भारतीय जनता पार्टीको केवल एउटा इलेक्ट्रल अलायन्स हौँ र इलेक्ट्रल अलायन्समा हामीले फेरि पनि दोस्रोपल्ट हामीले राजु विष्टज्यूलाई हामीले सकाएर उहाँलाई जिताएर पठायौँ। तर अहिले आएर जब गोर्खाल्यान्ड सबैको, यहाँ यस्तो कुनै दल छैन पहाडमा, यहाँ यस्तो कुनै दल छैन जसले गोर्खाल्यान्ड भट्टाउँदैन। त्यो चाहिँ पोस्ट 2020 हो। 2018-17देखिको यता आज विनय दाजु यता हुन्छ, 2017देखिको विमल गुरुङज्यूको उपस्थितिसम्म गोर्खाल्यान्ड त छोडिदिनुहोस्, यहाँ भएको जतिजनाले ग पनि गर्नु नसक्ने स्थितिहरू थियो, त्यस्तो स्थिति पनि सामना गरेको यो पहाडले। तर अहिले आएर सबै पार्टीले एउटा गोर्खाल्यान्डको कुरोलाई एउटा प्राइमेरी एउटा कुरो राखे तापनि म चाहन्छु यो कुरो सबैको प्राइमेरी कुरा नै होस्। तर अहिले विगत 2024मा हाम्रो अध्यक्ष विमल गुरुङज्यू, रोशन गिरीज्यू र राजु बिष्टज्यूको गृहमन्त्रीसँग उहाँको वास्तवमा उपस्थितिमा उहाँको कुरा हुँदाखेरि अब गृह मन्त्रालयले आज छुट्टै राज्य दिनु नसक्ने स्थिति, विभिन्न कारणहरू उहाँले आज राष्ट्रहितलाई देखाएर, आज चिकन नेकको कुरा गरेर, आज इन्टरनेसनल बाउन्ड्रिजहरूलाई देखेर बङ्गलादेश, नेपाल, अहिले त हालैमा यो जेनजीको इस्युले नेपालको झन् यो गतिहरू तीव्र भएकोले गर्दाखेरि छुट्टै राज्य दिनु नसकेकोले गर्दाखेरि आज तपाईँहरूलाई एउटा कहीँ न कहीँ आज अमित शाहज्यूको हातबाट एउटा हाइएस्ट फर्म अफ अटोनोमी भनेको नै जसरी बोडोहरूलाई बोडोल्यान्ड टेरिटोरियल काउन्सिललाई अपग्रेड गरेर बोडोल्यान्ड टेरिटोरियल, त्यस्तै नोमेनक्लेचर बिटिआर, जिटिए, जिटिआर जे पनि हुनसक्छ, तर त्यो फर्मेटमा, त्यसको मोडालिटिजमा गोर्खाहरूलाई आज हामी जिटिएलाई अपग्रेड गर्नु चाहन्छौँ भन्ने प्रस्ताव उहाँले दिएपछि हामी त्यो कुरामा लागिरहेछौँ। र यसमा हामी चाहन्छौँ समग्र पार्टीहरू आएर यो चिजमा चर्चा होस्। कारण म किन भन्छु, युवा मोर्चाले आज यो प्रस्तावलाई एक्सेप्ट गरेर तपाईँले गोर्खाल्यान्डको डिमान्डलाई बिर्सिनु भएको होइन। हामी केवल यो आज प्रेस माध्यम, यो हिमालयन नेटवर्कको माध्यमबाट भन्न चाहन्छौँ, आज एउटै कुरा चाहिँ मलाई सबै रिजनल पार्टीले भनिदिया जाओस् है। बङ्गालको विधानसभाले न आइजिजिएफको, न जनमुक्ति मोर्चाको, न कसैको कुनै पनि रिजनल पार्टीको भविष्यलाई या यो जनहितको निम्ति यो इलेक्सनले कुनै कुरो तय गर्दैन। तर वर्तमान भएको जिटिए इलेक्सनमा कहीँ न कहीँ कसै न कसैको यो लोकल एडमिनिस्ट्रेसन बडी, एडमिनिस्ट्रेटिभ बडी भएकोले गर्दा कसै न कसैले यहाँको लोकल गभर्निङ बडीमा जानु नै चाहन्छ। त्यसलाई जायज कुरो हो, त्यसलाई म नकार्नु चाहदिनँ। तर हाम्रो जनमुक्ति युवा मोर्चाको हाम्रो भनाइ छ, यदि सबको माग गोर्खाल्यान्ड हो र हामी पनि गोर्खाल्यान्डको आन्दोलनमा उत्रिन्छौँ भने 2027को जिटिए इलेक्सन चाहिँ हुनु हुँदैन र जिटिएको इलेक्सनमा कुनै पनि पार्टीले सहभागी जनाउनु भएन। यो कन्डिसनमा हो भने गोर्खाल्यान्डको आवाजलाई तीव्र गर्नुको लागि आज युवा मोर्चा हामी अगाडि बढ्छौँ। तर यदि सरकारले दिएको प्रस्ताव, केन्द्रको पनि यो कुरो आज हामी तपाईँलाई प्रस्ताव दिइहालेको छ भनेको छैनौँ। यदि हाम्रो पहलमा गएर सबैको पहलमा सबैको सहमति बनेर जिटिएलाई अझै अपग्रेड गर्नु चाहन्छ र 2027को अघि अघि यो चिजलाई इम्प्लिमेन्ट गर्छ भने हामी अझै गोर्खाल्यान्डको डिमान्ड राखेर जिटिएको चौकी ताक्ने हो कि गोर्खाल्यान्डको कुरालाई यथावत राखेर यो जिटिए भन्दा अपग्रेड मोडलमा हामी काम गर्ने हो, यसमा चाहिँ स्पष्ट रूपले सबै पार्टीको म्युचुअल कन्सेन्ट चाहिँ आउने दिनमा हामी यस्तै प्रकारको सेमिनारहरू राखेर सबैको कन्सेन्ट लिन्छौँ भने चाहिँ त्यो चिजमा हामी काम गरिरहेछौँ। र
यो त पहल तपाईँहरूले पहिला पनि गर्नुभएकै हो, होइन? पहिलाको इलेक्सनमा पनि त अनसन बस्नु भएकै थियो, त्यही पनि इलेक्सन भयो, अहिले चलाइराखेको छ है। तर जुन प्रकारले तपाईँले भन्नुभयो कि सामाजिक सेवा जस्तै कि एडवर्ड फाउन्डेसनले गरिरहेको छ, तर के एउटा राजनीतिक दलले, होइन, एउटा एनजिओसँग मिलेर के समाजको हितको लागि सामाजिक काम गर्नु के त्यो राम्रो होइन र?
होइन, मैले नराम्रो भनिनँ। तपाईँले हेर्नुहोस्, त्यही कारण हेर्नुहोस्, प्रेसमा मैले नराम्रो भनिनँ, यो नेरेटिभ चेन्ज नहोस्। उहाँहरूलाई जहिले पनि एलिगेसन लाग्छ कि एउटा फाउन्डेसन चलाएको हो भन्ने त अहिलेको सत्ताधर पार्टीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सोद्धा हुन्छ नि, जनमुक्ति मोर्चाले कहिले पनि आइजिजिएफ चाहिँ एउटा फाउन्डेसन हो भनेको छैन, कतै भनेको छैन। उहाँलाई जुन एलिगेसन लागिरहेछ भन्ने कुरो हो। र हामीले भनेको, हाम्रोमा त्यस्तो छैन, हामी युवा मोर्चा भन्दैछु म तपाईँलाई। युवा मोर्चाले हाम्रो अध्यक्ष र महासचिवलाई, हाम्रो त संस्था होइन, यो त रेजिस्टर एउटा पार्टी गरेर यो त पोलिटिकल पार्टी हो। सो प्योरली पोलिटिकल पार्टी भएपछि पोलिटिकल कुरो र पोलिटिकल उयो कुरा नै गर्नुपर्छ र यो व्यवस्थाको कुरालाई, किनभने भोलि पोलिटिकल पार्टी भएपछि पोलिटिकल पार्टीको अर्को धर्म चाहिँ इलेक्सन हो नि त।
इलेक्सन, हजुर।
होइन? तर अब त्यो इलेक्सन हो भने भोलि हामीले जिटिए मन नपराउनु एउटा कुरो हो, जिटिएलाई आज हामीले के अरे नकार्नु अर्को कुरो हो। हाम्रो अध्यक्ष मैले भने, किनभने युवा मोर्चाले लास्ट प्रिभियस इलेक्सन जुन थियो 2022को, लास्ट इलेक्सन हाम्रो जिटिए इलेक्सनको, त्यसताक युवा मोर्चाले जिटिए विरुद्ध हामीले रिले अनसन राखेर फाइनली गएर हाम्रो अध्यक्ष स्वयं आमरण अनसन जिटिए विरुद्ध बस्नु परेको हो। तर म यो कुरा पनि भन्न चाहन्छु, हाम्रै पार्टीको शीर्ष नेतृत्वहरू फेरि नोमिनेसन भर्नुपर्छ भनेर देखेको आँखा त यही युवा मोर्चाले हो नि त। आज उहाँले गोर्खाल्यान्डको कुरा गर्नुहुँदैछ, हो, गोर्खाल्यान्ड हामी सबैको कुरो हो, तर गोर्खाल्यान्डको कुरो गरेर फाइनली उहाँहरूको पनि त एउटा आइजिजिएफ पार्टी हो।
उहाँहरू त एउटा फाउन्डेसन मात्रै त होइन नि त। उहाँले जुन एलिगेसन लाग्दैछ, त्यो एलिगेसन लागेको नलागेको त उहाँले क्ल्यारिफाई गर्नुहुन्छ। उहाँ एउटा पोलिटिकल पार्टी भएको हैसियतले गोर्खाल्यान्डको कुरा गर्दैछौँ, तर आउने चुनाव जिटिए नै लड्नु हो भने त हाम्रो भनाइ चाहिँ जिटिएको अपग्रेड मोडल यदि सम्भव छ र त्यसमा हामीले प्रयास गऱ्यौँ भने अपग्रेड हुने सम्भावनाहरू छ भने वाइ नट हामी सबैजना एकजुट भएर यसमा हामी एउटा यो विकल्पको तौरमा पनि हामी जाउँ, अन्टिल एन्ड अनलेस एउटा छुट्टै राज्य हुँदैन। किनभने अहिलेको वर्तमान सरकारले छुट्टै राज्य दिने स्थिति हामीले कहीँ पनि देखेको छैनौँ र अहिलेको अटोनोमी जुन चाहिँ छ, यो अटोनोमीलाई अलिकति अपग्रेड गरेर माथिल्लो तहमा एउटा हामीले लानु सक्यौँ भने, किनभने अघि महेन्द्र पी लामाज्यू यहाँ हुनुहुन्थ्यो र उहाँको जुन कन्भर्सेसनमा मैले त्यही कुरा राखेँ, उहाँले पनि एउटा 244A को प्रस्ताव आएको हो र यसमा यहाँको पोलिटिकल लिडर्सले मान्यता लिएन भन्ने कुरा हो नि त। त्यो मान्यता लिएको नलिएको उहाँको टेलिफोनिक कन्भर्सेसन भएर हामीलाई त आएन। तर अब हामी चाहन्छौँ पब्लिक डोमेनमा with all stakeholders, with all stakeholders भन्नाले बिजेपीको अलायन्स पार्टनर होइन, सब स्टेक होल्डर्सलाई ल्याएर चाहिँ आज केन्द्रमा भएको प्रपोजललाई ल्याएर हामीले मन्थन गरेको बादमा यो चिजको चाहिँ 27को इलेक्सनभन्दा लागू भयो भने चाहिँ गोर्खाल्यान्ड राज्य आज सरकारबाट आज सम्भव छैन भने चाहिँ 27भन्दा अघि अघि यो अपग्रेड मोडलमा इलेक्सनको तौरमा बकाइदा पोलिटिकल पार्टी भएर हामी जाने हो कि गोर्खाल्यान्डकै आवाज भट्टाएर फेरि पनि जिटिएको नोमिनेसन चाहिँ उहाँ डिएम अफिसमा गएर नोमिनेसन भर्ने हो? यसको क्ल्यारिटी चाहिँ हामीलाई सबै पोलिटिकल पार्टीबाट चाहियो।
के भन्नुहुन्छ यसको क्ल्यारिटी? लु, विमलजी भनिदिइहाल्नुहोस्। पोलिटिकल पार्टी तपाईँकै हुनुहुन्छ है, अहिले जसले एकदम जिटिएको चेयर ताकिरहेछ, के भन्नुहुन्छ यसमा?
यसमा भन्नुपर्ने केही छैन। अनि इलेक्सन्स आउँदा चाहिँ हामीले गोल पोस्ट खाली छोडिदिने। अहिले जुन हामीले भ्रष्टाचार देख्दैछ, त्यसलाई अझै बढ्नु दिनुपर्ने। अहिले सबैले भन्छ होला कि हामी इलेक्सनमा जाँदैनौँ, तर त्यहाँ स्टेटबाट फेरि एकजनालाई नोमिनेट गरेर बसाइदिइरहेको हुन्छ। Then he creates another new party, कि त त्यही पुरानो पार्टी, सेम मान्छेहरू त्यहाँ पुगेर दार्जिलिङको अवस्था त्यही सेम फेरमा लगिदिइहाल्छ। Then we wait for another 5 years. तपाईँले यहाँ स्कुलको परिस्थितिहरू हेर्नुहोस् न, हाम्रो नानीहरूको। Look at the schools, world renowned schools थियो हाम्रो। We have produced the best students in the world. एजुकेसनले गर्दा अहिले हाम्रो नानीहरू बाहिर पढ्नु जाँदैछ। तर यसको बिगर थट हेर्नुहोस् न, यहाँबाट जब बाहिर पढ्नु जान्छ, यहाँको नानीहरू यहीँको कल्चरहरू बिर्सिँदै जाँदैछ। In fact, there are some Gorkha family जो यहाँबाट गइसक्यो, उनीहरूको नानीहरू यति बिना कार्टुन नेटवर्क त्यहाँ हेर्दो रहेछ कि हिन्दीमा, they don't even speak in, उनीहरू नेपालीमा पनि बात गरेको छैन अहिले। यो जुन माइग्रेसन हुँदैछ नि स्टुडेन्ट्सहरूको, फ्रम दार्जिलिङ टु सिलगढी भनौँ या बेङ्गलोर या बम्बई, जहाँ पनि माइग्रेसन हुँदैछ, that is because of collapse, यो हाम्रो स्कुल इन्डस्ट्री जुन कोल्याप्स हुँदैछ। तपाईँले टिचर्सहरूको क्वालिटी हेर्नुहोस् न, टिचर्सको क्वालिटी एकदमै डिटोरिएट भएर गयो। यहाँ सुदन भाइले जुन फाइट राख्नु भएको छ, this is all about त्यही टिचर्सको क्वालिटीको लागि त उसले गरेको। सो मलाई दुःख लाग्छ कि सब जति पनि यहाँ पोलिटिकल पार्टिजहरू छ, उनीहरूले भन्छ कि हामी जिटिए इलेक्सनमा नजानुपर्ने। हामी एज अ पार्टी, हामी त कुनै गोल पोस्ट खाली छोड्दैनौँ।
त ठिकै छ, तपाईँ कुनै गोल पोस्ट खाली छोड्दैनन्। नमनज्यू, के भन्नुहुन्छ उहाँको रिएक्सनमा तपाईँ? कतिवटा कुरा क्लियरै होस् न।
होइन, झवरज्यूलाई त्यही भन्छु, कुनै पनि गोल पोस्ट खाली छोड्नु हुँदैन र गोर्खा जनमुक्ति मोर्चाले पनि कुनै पनि गोल पोस्ट बाँकी राख्छ भन्ने कुरामा छैन। तर यसपालिको गोल पोस्ट चेन्ज भएर नयाँ गोल पोस्टहरू भएर एउटा अझै राम्रो छ भने तपाईँहरू त्यो गोल पोस्टमा गएर चाहिँ गोल गर्नुहोस् भन्ने हाम्रो उयो हो। किनभने जिटिए, वर्तमान जिटिए जुन छ, भोलि 2027मा अवश्य जिटिएको इलेक्सन त हुन्छै हुन्छ भने यो तपाईँ एउटा पोलिटिकल पार्टी भएपछि हाम्रो त स्वयं सभासद छ, म स्वयं उहाँकै एरियाबाट बिलोङ गर्छु र म चाहन्छु यदि भोलि विनय दाजु पनि कुनै रिजनल बडीको इलेक्सनमा यदि जाने मनसा भएछ भने हामी चाहन्छौँ, किन उहाँको नेतृत्वमा हामीले काम गरेको हो, उहाँ गएपछि एउटा ग्रेटर अटोनोमीको इलेक्सनमा जाओस्। भोलि ब्लुमफिल्ड या समष्टि रहन्छ भने त्यो जिटिए एक्ट होइन, त्योभन्दा ठुलो एक्ट, ठुलो कानुन, संवैधानिक, अघि जसरी महेन्द्र पी लामाज्यू जस्तो एउटा वरिष्ठ होनहार जसले सिक्किमलाई आज एडभाइस गरिरहनु भएको छ, अहिले हाम्रो हर्षवर्धन श्रृङ्गलाज्यू जो राज्यसभाको एमपी, उहाँहरूको पहलमा आज आएर ग्रेटर अटोनोमी, एउटा कन्स्टिट्युसनल ग्यारेन्टी भएको एउटा बडी यदि सरकारको योजनामा छ भने भन्दैछु, अझ पनि छ भने, छैन भने त हामी फेरि त्यो पुरानै गोल पोस्टमा गोल लगाउनु पर्ने स्थिति हुन्छ हेर्नुहोस्। तर छ भने तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी बनिन्छ कि त्यो चिजलाई पनि लिने, किन वर्तमान गोर्खाल्यान्ड सम्भव छैन। र यदि ग्रेटर अटोनोमीमा आज सरकारहरू र हुनसक्छ आज भएको भारतीय जनता पार्टी जो सत्तामा छ उहाँलाई पनि अघि बिन्दुज्यूले भन्नुहुँदै थियो चलाउनु नसक्ने स्थिति छ, उहाँलाई पनि थाहा छ। र कहीँ न कहीँ केन्द्र र राज्यलाई कन्भिन्स गरेर हामी ग्रेटर अटोनोमीको पहलमा हामी जानु सक्यौँ भने सबैजना फेरि एउटा डेमोक्रेसीमा आज सबैजना इलेक्सन लडौँ, कसले जित्छ कसले जित्दैन फाइनली न तपाईँको हातमा हुन्छ न हाम्रो हातमा, त्यो त जनता will decide को जानुपर्ने को नजानुपर्ने। भोलिबाट हाम्रो यहाँ त स्वयं हाम्रो सभासद हुनुहुन्छ, विगत लास्ट 2007को पार्टी खोले दुई अब विगतको जिटिए इलेक्सनदेखिकै। सो योपालिको जिटिए इलेक्सनमा उहाँ स्वयं सभासद हुनुहुन्छ, एउटा इन्डिपेन्डेन्ट भएर बस्नु भएको छ। उहाँ इन्डिपेन्डेन्टली त्यो जग्गामा काम गर्नु सकेको छैन भने त उहाँलाई जानकारी छ। सो हामी चाहन्छौँ भोलिको दिन, किन त्यो एरियाबाट म स्वयं पनि बिलोङ गर्छु, एउटा 5 लाखको बाटो बनाउनु नसक्ने स्थितिमा हाम्रो सभासदहरू छ। सो भोलि ग्रेटर अटोनोमीमा गएपछि ग्रेटर पावर हो, ग्रेटर फिनेन्सियल प्याकेज हो, गएपछि कमसेकम इन्डिपेन्डेन्टली बसेको छ भने पनि कमसेकम सानो सहुलियत त एउटा सभासदले दिनु सकोस्। हामी चाहन्छौँ को हुन्छ भोलिको नेता, कसले चलाउने भन्ने त यो तपाईँ हाम्रो कन्ट्रोलमै छैन। हामी त एउटा पोलिटिकल पार्टी चलाउँछौँ मात्रै, जनताको माया जनताको आशीर्वाद नभइन्जेलसम्म हामी त्यो जग्गा पुग्नु सक्दैनौँ। यो कुरो त सबैलाई याद भएको कुरो। र हामी चाहन्छौँ एउटा राम्रो अटोनोमी, यदि त्यस्तो प्रस्ताव सेन्ट्रल गभर्मेन्टबाट आउँदैछ भने यो प्रस्तावमा हामी तर्क गरौँ। यदि उहाँले दिन्छ दिँदैन त्यसको बादमा त बीजेपीको नियत पनि त हामीले हेर्नु पर्यो। बीजेपीले दिन्छु भन्दैछ आज सरकारमा हो भने बीजेपीको नियतलाई पनि त हामीले टेस्ट गर्नु छ। यदि होइन भने त फेरि बीजेपीको यहाँ धरातल फुस्केला जस्तो स्थिति छ। र केही भएन भने त जानुपर्ने ठाउँ त अब पुरानै घर नै हो नि। तर नयाँ घर कुनै चिज हुँदैछ भने, त्यो निर्माण हुँदैछ भने तपाईँ हाम्रो एउटा ग्रेटर कजको लागि जुन आज तपाईँले सानो सानो आज ब्रिजेसहरू बनाउनु हुँदैछ, जुन हामी एकदमै त्यो चिजलाई welcome गर्छौँ। धेरैवटा जग्गामा ब्रिज, त्यो ब्रिज बनाउनु पर्ने तपाईँले दायित्व लिएर त्यो एडमिनिस्ट्रेटिभ बडी आज सक्षम भने त्यसले गर्नु सकिन्छ नि त भन्ने कुरा।
ठिकै छ, होइन, ठिकै छ। तर अब यसमा चाहिँ के अरे, एनबी खवासज्यू, तपाईँको के छ कि साँच्ची नै अब एउटा उहाँले भनिराखेको छ कि यसलाई एउटा नचलेको, हजुर।
अलिकति नमन भाइको कुरालाई उयो गरिदिउँ कि Edward Foundation is much before the formation of IGGF, much before the formation of IGGF।
ठिकै छ, ठिकै छ,
त्यसले गर्दाखेरि एडवर्ड फाउन्डेसन त्यो that is very different चिज।
होइन, यसमा हामी जिटिएमा हजुर हजुर
अनि यहाँ कहाँ मुद्दा भङ्गालिएको छ भन्दाखेरि अब उहाँले जिटिआरको कुराहरू राख्दैछ, होम मिनिस्ट्रीको प्रपोजलको कुराहरू राख्दैछ। 2024को चुनाव, 2000 एकछिन,
अलिक माइक होइन, माइक यसरी पक्रिनु हजुर, तपाईँको आवाजै फेरि जाँदैन जनता फेरि।
2024को चुनाव बीजेपीले पहाडमा मुद्दा बिगारै जित्यो, मेनिफेस्टो लेस थियो, खालि क्यान्डिडेट मुद्दा भयो। राम्ररी हेर्नुहोस् तपाईँहरू, क्यान्डिडेट मुद्दा भयो, तपाईँहरू हाम्रो त मुद्दा नै भएन, त्यहाँ मुद्दै छैन। त्यहाँ 19मा त्यो एउटा मुद्दा थियो, 2024मा हेर्नुहोस् त मुद्दै छैन। मुद्दा बेकार लड्यो पहाडले। राजु बुस्टा हुने कि उम्मेदवार हर्षवर्धन सिंहला हुने, मुद्दा क्यान्डिडेटमा पो मुद्दा भइरहेको छ। हामी कसरी विश्वास गर्नु आज? 2000 ट्राइपार्टाइट मिटिङ 2021 पिपिएसको लागि 2021को चुनाव विधानसभा चुनावको अगाडि फर्स्ट मिटिङ भयो, त्यसको पछि हरायो, 2.5 वर्ष पछि फेरि राखिदियो। त्यसको पनि त आउटकम के पनि निस्किएन, के निस्क्यो त्यसको आउटकम के पनि निस्किएन। How sincere is BJP? Question mark छ नि त। अब मुद्दामा मेनिफेस्टोमा त्यहाँ इङ्कित भएको भए तिम्रो यो हालेको छौ भनेर बीजेपी अफिसमा घेराउ गर्नु, अब उसले इलेक्सन बेकार मुद्दा मेनिफेस्टो बेकार लडेको छ, जितेको छ, क्यान्डिडेट मुद्दा भएको। यहाँबाट नेताहरू दिल्ली गएर चोइस, मुद्दाको चोइस होइन, उम्मेदवारको चोइस। अन्त बीजेपीलाई त एडभान्टेज छ नि त। अन्त बीजेपीलाई जोडतोडले गएर आवाज उठाउनु पनि सक्दैन, अनि एकातिर बीजेपी सिन्सियर पनि छैन।
ल ठिकै छ।
अब यो टाइम फ्रेम दिएको कति भइसक्यो? हिजो अस्ति राजु विष्टज्यू आएर टाइम फ्रेम दिएको, अब तुर्नु आँटे। हिजो अस्ति आएर यहाँ टाइम फ्रेम दिएको पनि तुर्नु आँटे, अब तुर्नु आँट्यो। यो कति दिन यो पेन्डलम हुने, हामी पहाड कति दिन पेन्डलम हुने?
ठिकै छ, तर अब जस्तो कि अगर तपाईँको पार्टीले अगर हामीले साँच्चै नै अगर विकास यसको लागि सोचिरहेको छ भने चाहिँ एउटा है प्रश्नको चाहिँ एनबिज्यू तपाईँलाई नै प्रश्न गर्दैछु है कि अब यो अगर हामीले पहाडमा युवाहरूको लागि तपाईँको पार्टीले होइन डेभलपमेन्टको लागि काम गरिरहेको छ भनिरहेको छ भने लङ टर्मको लागि यस्तो के सोचिरहेको छ, जति पनि है बेरोजगारीहरू गइरहेछ बाहिर, यहाँको लागि चाहिँ लङ टर्मको लागि के कस्तो प्रोसेस छ, त्यो यहीँ बसेर उहाँले बसोबास गरिराख्नुपर्ने हो र सर्ट टर्म अहिलेको लागि चाहिँ के कस्तो खाले तपाईँले सोचिराख्नु भएको छ? अहिले चाहिँ युवाहरू जति पनि बेरोजगार छ त्यो बेरोजगारी चाहिँ दूरी गर्नुको लागि चाहिँ, किन काहीँ न काहीँ तपाईँको त राज्यसँगै दिएको व्यवस्थासँगै बस्ने तपाईँहरूको होइन त्यो सबै विचारहरूमा चलिराख्नु भएको छ नि त भन्दाखेरि चाहिँ, किनकि तपाईँ प्लस तपाईँ फेरि एउटा टिएमसीसँग सङ्गत भएर काम गरिराख्नु भएको, टिएमसी कतिसम्म चाहिँ यसमा तपाईँलाई सपोर्ट गर्छ र साथमा तपाईँ दिनेछन्?
यसमा टिएमसीको कुरा आउँदैन, न बीजेपीको कुरा आउँछ। हाम्रो आइजेजिएफको जसको अजय एडवर्डज्यूको नेतृत्वमा छ, यसको आफ्नै भिजन छ क्या, पहाडलाई कसरी अघि ल्याने, युथलाई के गर्ने, पलायन कसरी रोक्ने, ओके। अनि हाम्रो विकास पूर्वाधारको विकास सँगसँगै जातीय एकता, जातीय एकीकरण, क्षेत्र एकीकरणको पनि छ। अनि संस्थागत विकास हामी गर्छौँ। आज हामीले हेऱ्यौँ संस्थागत विकास जसले ह्युमन रिसोर्स क्रिएट गर्छ, आज संस्थागत विकास पहाडमा भएकै छैन। हिल युनिभर्सिटी आयो,
तपाईँको के चाहिँ प्लान छ त? तपाईँको चाहिँ प्लान के छ विकासको प्रति चाहिँ?
त्यो अहिले कस्तो कस्तो अवस्थामा छ र त त्यहाँभित्र त प्लानिङ हुन्छ त, संस्थागत विकास यो जस्तो त्यहाँ त अब जस्तै संस्थागत विकास भनेपछि त्यहाँ युथ एम्पावरमेन्टको कुरा आउँछ, त्यो ह्युमन रिसोर्स क्रिएसनको कुरा आउँछ नि त, ह्युमन रिसोर्सको क्रिएसन आउँछ।
हजुर, बेरोजगारी युवाहरूको लागि चाहिँ के कस्तो प्लानिङ सोच्नु भएको छ? किनकि जग्गा
त्यो त अब हामीले छ, अब जस्तै स्किल डेभलपमेन्टको कुराहरू गर्छ, एन्टरप्रेनरसिप डेभलपमेन्टको कुराहरू गर्छ, त्योभन्दा बढी छन् संस्थागत इन्स्टिट्युसनल डेभलपमेन्ट। त्यो भयो भने हामीले ह्युमन रिसोर्स क्रिएट गर्न सक्छौँ, ह्युमन रिसोर्स क्रिएट गर्न सक्छौँ, जहाँ युवाहरू त आइगयो नि त त्यहाँभित्र।
ल
त्यो एन्टरप्रेनरसिप डेभलपमेन्ट, स्किल डेभलपमेन्ट भन्ने कुरोहरू त छँदैछ, त्यो छँदैछ, तर त्योभन्दा पनि बढी इन्स्टिट्युसनल डेभलपमेन्ट पहाडले सोच्नुपर्छ।
ल ठिकै छ तपाईँको है। तर अब लास्ट है, अब धेरै समय भयो, विनयज्यू है तपाईँसँग एउटा म अन्त गर्नु चाहन्छु है। तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ अहिले, हो कि होइन? तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, सबै पोलिटिकल पार्टीसँग तपाईँ मिलेर काम गरिसक्नु भएको हो भन्दाखेरि के साँच्ची नै अहिले जुन प्रकारले पहाड है सबैले भनिरहेको छ, तपाईँले पनि भनिरहेको छ, जिटिए नचल्ने व्यवस्थासँगै पहाड चलिरहेको छ, पहाडको चिजहरू जति पनि लाटनिक भइरहेको छ भनिरहेको छ भने तपाईँ पनि साँच्ची नै चाहनुहुन्छ कि अहिले चाहिँ हो अब यो राइट टाइम हो, हामी सबैजना होइन एक मञ्चमा आएर, जस्तो कि हाम्रो है नोमनजीले पनि भन्नुभयो कि हामीले एउटा मुद्दापट्टि नै लागौँ, यो राज्यले दिएको व्यवस्था चाहिँ कहिले पनि हाम्रो लागि पहाडको लागि चाहिँ सही भएको छैन र हुँदैन।
यस्तो हो, यसमा तपाईँको हेर्नुहोस् है, हामी जति पनि म अहिले निर्दलीय छु, इन्डिपेन्डेन्ट छु, अनि मेरो स्वभाव पनि यो हो कि सबै राजनीतिक दलका दाजुहरू, दिदीहरू, साथीहरू, भाइहरू सबैसँग म बातचित गर्छु। उहाँहरूले कतिवटा कुरो मलाई सोध्ने गर्छन्, म उत्तर पनि दिन्छु, उहाँहरूलाई सुझाव पनि दिन्छु। कतिजनाले मलाई अप्ठ्यारो अप्ठ्यारो क्वेसन पनि गर्छ। त्यो तर यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ अब उसो चाहिँ अहिले तपाईँलाई म भन्न चाहन्छु, दार्जिलिङ पहाडले पोलिटिकल ट्रान्जिसन पिरियड आयो भनेर आह्वान गरिरहेको छ। अब पोलिटिकल ट्रान्जिसन पिरियडमा चाहिँ हरेक राजनीतिक दल र हरेक राजनीतिक दलको नेतृत्वहरू चाहिँ सत्ता सेन्ट्रिक र पावर सेन्ट्रिक भयो भने चाहिँ उचित होइन। त्यसले गर्दाखेरि हामी अहिले जुन जग्गामा उभिएका छौँ, त्यो जग्गामा जुन परिवेशमा उभिएका छौँ, त्यसले गर्दाखेरि हामीले अब ब्रडर कन्सेप्टमा हामीले पावर सेन्ट्रिक र सत्ता सेन्ट्रिकलाई अलिकति पर सारेर अब समुच्च पहाडलाई, डुवर्सलाई, तराईलाई अनि भारतीय स्तरमा गोर्खाहरूलाई कहाँ लानुपर्ने यसको रोड म्याप तयारी गर्नुको निम्ति ठुलो सानो राजनीतिक नेतृत्व होस्, या बुद्धिजीवीहरू होस् या गैर राजनीतिक संस्थाका एक्टिभिस्टहरू होस् अनि सचेत युवा समाजकाहरू सब एक मञ्चमा आउनु आवश्यक छ।
आवश्यक छ। अच्छा।
तर यो कुरो, यो पोलिटिकल ट्रान्जिसन पिरियडलाई हामीले यसै खेरो फाल्यौँ भने त्योभन्दा ज्यादा दुर्भाग्यको कुरो सायद पहाडले अर्को देख्दैन होला अनि साथसाथै भारतीय गोर्खाले पनि देख्दैन होला। र म चाहन्छु कि अहिलेको जुन पोलिटिकल ट्रान्जिसन पिरियड क्रिएट भइरहेको छ, एउटा माहौल क्रिएट भइरहेको छ, यसमा तपाईँ हामीले आफ्नो आफ्नो मतभेद त्यागेर, आफ्नो आफ्नो स्वार्थ त्यागेर एउटा सामूहिक हितको निम्ति, सामूहिक अधिकारको निम्ति केही न केही हामीले एउटा रोडम्याप तयारी गर्नु चाहिँ अति आवश्यक म ठान्दछु।
हाम्रो है कुनै पनि जनताबाट केही प्रश्नहरू कसैले केही सोध्न चाहनुहुन्छ? कोही प्रश्नहरू छ? ल, प्रश्न छ उहाँ दिइहाल्नुहोस् त माइक। प्रश्न सोध्नुहोस् है, छिटो सोध्नुहोस् है, ल माइक दिनुहोस् न। हजुर, उत्तर पनि छोटैमा दिनुहोस् है।
हजुर, सम्पूर्णमा जय गोर्खा। हिमालय नेटवर्कलाई विशेष धन्यवाद दिँदै आजको यो कन्क्लेभमा मलाई प्रश्न सोध्ने मौका दिनुभएकोमा है। विशेष गरिकन सर्वप्रथम म हाम्रो सभासद विनय तामाङज्यूलाई प्रथम प्रश्न, म सबैलाई छोटो छोटो प्रश्न राख्दैछु। र विनय तामाङज्यूले भन्नुभयो अब यो जिटिएलाई चाहिँ मन्चाउनु पर्ने अवस्था आयो है। यो मैले चाहिँ क्वेसन गरेको 2017मा अब जब आन्दोलन चल्यो त्यतिखेर जिटिएको खेसरा चलाउनेमा उहाँ नै हुनुहुन्थ्यो। 2017मा जिटिए खारिज पनि भयो है। अनि फेरि कलकत्तामा गएर उहाँहरूले नै त्यो खारिज गरिसकेको, जनताले पनि त्यसलाई खारिज गरिसकेको मुद्दा उहाँहरूले फेरि त्यसलाई जिटिएलाई फेरि लिएर आयो है उहाँहरूले। अनि त्यतिखेर फेरि उहाँहरूले बुझ्नु नसकेको कुरा हो कि आज आएर बुझ्नु सकेको कुरा, प्रथम प्रश्न मेरो उहाँलाई यो कुरा छ। र एनबी खसज्यूलाई पनि म यहाँबाट प्रश्न सोधिहाल्छु है। उहाँले प्रश्न गर्नुभयो बीजेपीमाथि है, बीजेपीले यो जुन मुद्दाको कुरालाई लिएर काम गरिरहेको छैन भन्ने कुरा। म उहाँलाई एउटा, किनकि उहाँ एउटा अनुभवी नेतृत्व हुनुहुन्छ र त्यसले गर्दाखेरि मैले यो प्रश्न सोधिरहेको हो। विगतमा उहाँले अरू राजनीतिक दलहरूमा पनि काम गर्नुभएको हो। विगतमा उहाँहरूले, म जहाँसम्म मलाई याद छ, उहाँहरूले अहिलेको सत्तामा जुन पश्चिम बङ्गालको सत्तामा जुन चाहिँ तृणमूल काङ्ग्रेस सरकार हुनुहुन्छ, उहाँ त्यस बेला तृणमूल काङ्ग्रेसमा हुनुहुन्थ्यो। जति बेला चाहिँ यहाँनिर चरम सीमामा गोर्खाल्यान्डको आन्दोलन पुगेको थियो, मतलब त्यो बेलामा उहाँहरूले बुझ्नु नसक्नु भएको कुरा आज आएर बुझ्नु हुँदैछ कि न, त्यतिखेर चाहिँ किन बुझ्नु सकेन भन्ने कुरा हो। र लास्टमा म हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाको अध्यक्षलाई पनि, म युवा मोर्चाको अध्यक्षलाई पनि छोटो प्रश्न सोधिहाल्छु है। जुन चाहिँ उहाँहरूले पुरै रूपमा त यसलाई इम्प्लिमेन्ट गर्छु भनिहालेको त छैन, तर पनि एउटा एक्सर्साइज चलिरहेको छ है जिटिआरको, जुन चाहिँ उहाँहरूलाई म कतिवटा फेसबुकतिर अरूतिर या बोलचालमा पनि हामी डिस्कस गरिरहन्छौँ र पनि अब यो पब्लिकसम्म जाओस् भन्ने हिसाबले चाहिँ मैले यो क्वेसन गरेको हो। जिटिआर जुन चाहिँ छ उहाँहरूले बिटिआरको मोड्युलमा गरिराख्नु भएको छ नि त, बोडोल्यान्ड टेरिटोरियल काउन्सिललाई हेरेर चाहिँ यहाँ जिटिआरमा उहाँहरूलाई के लाग्छ कि आसाम सरकारमा जुन प्रकारको लचिलोपन छ, फ्लेक्सिबिलिटी छ र उहाँनिर बिटिआरलाई सुचारू ढङ्गले बोडोल्यान्ड टेरिटोरियल काउन्सिल रिजनले चलाइरहेको छ कि यहाँनिर पनि भोलिको दिनमा जिटिआर भइहाल्यो भनेदेखि चाहिँ पश्चिम बङ्गालको जुन प्रकारको सरकार छ त्यसले चाहिँ आसाममा जुन प्रकारले चलिरहेको बिटिआर छ त्यही ढङ्गले यहाँनिर हामीले चलाउनु सक्ला, जिटिआर पनि हामीले त्यो प्रारूपमा हामीले चलाउनु सक्ला। यो मेरो सम्पूर्ण र मेरो चाहिँ एउटा लास्टमा क्वेसन सम्पूर्ण नेतृत्वहरूलाई जो अब यहाँ छैन उहाँहरूलाई पनि तपाईँहरूको माध्यमबाट म क्वेसन गर्न चाहन्छु कि मुद्दा चाहिँ बदलिरहने कुरा हो। जस्तो कि अब यहाँको राजनीतिक दलहरू एउटा राजनीतिक दलबाट अर्को राजनीतिक दलमा जान्छ, अर्को मुद्दा लिएर जान्छ, फेरि त्यहाँबाट अर्को राजनीतिक दलमा जान्छ, अर्को उयसमा मुद्दामा काम गरिरहेको हुन्छ, कोही बेला विकासको, कोही बेला मतलब राजनीतिक दलहरूले चाहिँ कहिले चाहिँ स्टेबिलिटी, मतलब नेतृत्वहरूले स्टेबिलिटी कहिले ल्याउँछ, स्थिरता कहिले ल्याउँछ आफ्नो मुद्दामा भन्ने कुरा चाहिँ म सम्पूर्ण उयसलाई क्वेसन गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, विनयज्यू तपाईँबाट सुरु गरौँ है एन्सर। हजुर, तपाईँ हजुर, होइन।
भाइले तिन चारजनालाई प्रश्न गर्नुभयो, कताबाट आन्सर दिने भन्ने भयो।
सर्वप्रथम त मलाई नै राख्नुभयो। भाइसँग मेरो धेरै अगाडिको परिचय हो। जति बेला उहाँ गोजमुमो अध्यक्ष विमल गुरुङज्यूको वासस्थानमा बस्नुहुन्थ्यो, त्यस समयदेखिको मेरो चिना परिचय हो। उहाँको प्रश्नलाई म सम्मान गर्छु। अनि तपाईँले 2017को कुरा भन्नुभयो, अनि खेसरा जलाउने पनि भन्नुभयो। यो कुरो सत्य घटनालाई म नकार्न सक्दिनँ। त्यसबेला त्यो जिटिएको तिन खेसरा जलाउनु कुनै नेता पनि दार्जिलिङ बजारमा आउनु आँट गरेन। मै हो आएर आँट गरेर जलाइदिएँ। त्यति बेला मलाई सुट एट साइटको अर्डर थियो। अनि यो लोचनगर भएर ह्याप्पी भ्याली भएर म तल पातले बाँस गएको थिएँ। तपाईँले भन्नुभयो कि जनताले खेसरा जलायो, त्यो त खारेज भएको थियो भन्नु। यो तपाईँको प्रश्नको गलत प्रश्न हो। 2011मा सम्झौता गरिँदाखेरि त्रिपक्षीय सम्झौता गरिएको हो, जसमा भारतको केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार अनि गोर्खा जनमुक्ति मोर्चा। यो सम्झौता त्यति बेला खारेज हुन्छ जब हस्ताक्षरित तीनवटा जुन पार्टी छ त्यसमा दुईजनाले गरेको हुनुपर्छ, either central government or state government or Gorkha Janmukti Morcha or state government or Gorkha Janmukti Morcha or central government. जबसम्म दुईटा पक्षले यसलाई वापस लिँदैन तबसम्म यो यथावत रहन्छ। यो सम्झौतामा लेखिएको छ। भाइहरूले कोट्याएर हेर्दाखेरि आज म असत्य छ भने तपाईँले फेसबुकमा लेख्दा हुन्छ। र आज प्रश्न आउँ, 2017मा जति बेला यदि यो साँच्चै नै जिटिए खारेज गर्नु नै पर्ने थियो भने बङ्गाल सरकारले मानेको थिएन भने पनि केन्द्र सरकारमा जहाँनिर त्यहाँ एसएस आलुवालिया थियो, यहाँबाट हामीले जिताएर पठाएको 2014मा, उसलाई लगाएर केन्द्र सरकार र रोशन गिरीज्यूले त्यो हस्ताक्षरलाई वापस लिएको भए त्यति बेला खारेज हुन्थ्यो। त्यो गर्नु सकेन, त्यसको गल्ती मेरो होइन। जसले हस्ताक्षर, यदि म आज रोशन गिरीज्यूको ठाउँमा भएर मैले हस्ताक्षर गरेको भए पिन्टेल भिलेजमा भए त्यसको उत्तरदायित्व, त्यसको जिम्मेवारी मेरो थियो। तर हस्ताक्षर गर्ने अर्कै हो पार्टीबाट। एक अर्को कुरो 2017को बारेमा यो आजको जुन चाहिँ टपिक छ त्यो टपिक नभएकोले गर्दाखेरि कुनै दिन म हिमालयन नेटवर्कलाई यस्तै खालके 2017को घटनालाई लिएर तपाईँले एउटा ठुलो यो कन्क्लेभ त भनिँदैन, एउटा आयोजन गर्नुहोस्।
ठिकै छ, ठिकै छ, हुन्छ,
सुन्नुहोस्, म उत्तर त्यहीँ सकिदिन्छु। अनि आयोजन गर्नुहोस्, त्यो लाइभ टेलिकास्ट गर्नुहोस्, प्रश्न गर्नुहोस्, त्यो 4 घन्टा 5 घन्टा 6 घन्टा 7 घन्टा होस्, प्रत्येक प्रश्नको उत्तर दिनु म आज अफिसियली म आधिकारिक रूपमा म तयार छु। तर एउटा याद गर्नुहोस् है, तपाईँलाई यसमै भन्छु, भाइलाई, जोगमान भाइकै प्रश्नमा, दृश्यम भन्ने फिल्म हेर्नुभयो? हिन्दीमा दृश्यम भन्ने फिल्म छ नि, त्यो दृश्यममा पहिलो चाहिँ त्यो तब्बुको छोरा, तब्बु त एसपी हुन्छ, उसको छोरालाई मारेको हुन्छ, तर मर्डर चाल पाउँदैन र अजय देवगन बाँच्छ, उसको फ्यामिली बाँच्छ। त्यहाँनिर दृश्यम 2 हुन्छ फेरि, त्यो दृश्यम फिल्मलाई त्यसलाई त्यहाँनिर दृश्यम 2 बनायो, त्यसमा पनि सल्युसन निस्किँदैन। फेरि दृश्यम 3 भयो, अहिले दृश्यम 3 चल्दैछ फेरि, यसमा पनि सोल्युसन भएको छैन। 2007देखि 2011सम्मको आन्दोलन दृश्यम 1 हो, 2013को आन्दोलन दृश्यम 2 हो, 2017को आन्दोलन दृश्यम 3 हो। अनि त्यो मञ्चमा म बोल्न चाहन्छु कि दृश्यम 1, 2, 3मा के भएको छ त्यो सबै भइसकेर मात्रै कन्क्लुजनमा दृश्यम 3मा आउँछ त्यो। र यति भन्दै म भाइको उत्तर चाहिँ यतिमै दिन चाहन्छु। र त्यो मञ्च तयार गर्नुहोस्, हरेक मञ्चमा म 7 घन्टा होस् कि 8 घन्टा तपाईँहरूको प्रश्नको उत्तर दिनु म तयार छु।
ल ठिकै छ एनबीज्यू, तपाईँलाई पनि यो सानो क्वेसन के थियो? क्वेसन त तपाईँलाई थाहा छ है। ल ठिकै छ, त्यसको छोटोमा एन्सर दिनुहोस् है ल। हजुर होइन, त्यसको बाद लास्टमा हाम्रो है तपाईँलाई एउटा क्वेसन गरेको छ बिटिआर बारेमा, त्यसले गर्दा हामी त्यहाँबाट खतम गरौँ। हजुर झन् झन् लास्ट हो, लास्ट हो। हजुर
जोगमान भाइले राखिएको त्यो
एकछिन एकछिन उहाँले उत्तर दिइहाल्नुहोस्, त्यसमा तपाईँ लास्ट।
विशेष प्रथम त म मेरो उहाँ भाइको प्रश्नको उत्तर दिनुभन्दा अगाडि सबैले पहिल्यै धन्यवाद दियो कि म चाहिँ लास्टमै दिउँ भनेर सम्झिरहेको थिएँ। र हिमालयन नेटवर्कले जुन यो पहिलोपल्ट यसरी हिमालयन यो कन्क्लेभ राख्यो नि, यसको लागि चाहिँ विशेष गरी सरोज प्रधानज्यू अनि उहाँको एन्टायर टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम दार्जिलिङको जल्दो बल्दो विषय लिएर दार्जिलिङको मात्रै होइन, आज सिक्किम पनि इन्भल्भ गराउनु भयो। त्यसरी राखिदिनु भयो भने धेरै इन्फर्मेसन, धेरै नलेजहरू हामी सेयर गर्न सक्छौँ, लिन पनि सक्छौँ, हामी दिन पनि सक्छौँ। र वान्स अगेन तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
र भाइको प्रश्न, त्यति बेला टिएमसीमा थियो, एकदम आन्दोलन चर्किरहेको थियो भन्ने कुरो सत्य कुरा हो। 2017को आन्दोलन जब सुरु भयो नि, सुरु गर्ने यहाँ भाइ नै हुनुहुन्छ होइन, त्यति बेलाको नयाँ फेसको आन्दोलनको कोअर्डिनेटर छन् विनय तामाङ भनेर टेलिग्राफको फ्रन्ट पेजमा निस्केको। र जस्तो आन्दोलन सुरु भयो नि, मेरो करियर चाहिँ जातीय एकता गोर्खाल्यान्डबाटै सुरु भएको पोलिटिकल करियर। म क्लास 12देखि नै हो, क्लास 12देखि म होमिएको, प्रान्त परिषदको भोट बैकटदेखि नै म होमिँदै आएको र मेरो त्यो मस्तिष्कबाट जाँदैन। 2017को जस्तो आन्दोलन सुरु भयो नि, मैले रिजाइन गरेको तृणमूल कङ्ग्रेसबाट रिजाइन गरेको मैले। अनि तृणमूल कङ्ग्रेसको रिजाइन गरेको बेलुकी मात्रै नोमन भाइको युवा मोर्चाको एकजना प्रतिनिधिले मलाई फोन गरेको, सर तपाईँले रिजाइन गर्नुभएछ, अब हामीसँग आएर एकदम तपाईँको एक्सपिरियन्स सेयर गर्नुपर्छ भनेको। र the day Vinay तामाङले डिक्लेयर गर्यो एजिटेसन, मैले रिजाइन गरेको, किनभने सबै एक हुँदाखेरि म एक हुनुपर्छ। टिएमसीमा लाग्नु मेरो बाध्यता के हो, सोचाइ के थियो? 2011मा जब सम्झौता भयो, सम्झौता भइसकेपछि मैले सम्झौता भयो, सबै त त्यहाँ जान्छ स्टेट गभर्मेन्टकोमा, ममता ब्यानर्जी हमारी माँ है भनेर पोस्टरहरू लाग्न थाल्यो यहाँ। अन्त नाक चाहिँ किन घुमाएर सिधै समात्दा हुँदो रहेछ त भनेर टिएमसीमा लागेको। अनि टिएमसीभित्र पसेर जातीय मुद्दा, क्षेत्रको विकासको निम्ति त्यहाँ सोझो कुरा राख्न सक्छु भन्ने एउटा विचार थियो। तर त्यो उयसमा त्यो राष्ट्रिय पार्टीभित्र, त्यति बेला टिएमसी राष्ट्रिय पार्टी नै थियो, राष्ट्रिय पार्टीभित्र हाम्रो मुद्दा चाहिँ त्यहाँ कुरै खाँदैन रहेछ, हामी सानो हुँदो रहेछौँ। ठुल्ठुलो मुद्दाले त्यो सभाहरू तोरिन्छ, त्यो सानो दार्जिलिङको मुद्दा त सानो भुसुना जस्तो मात्रै देख्छ, ठाउँै पाउँदैन। उल्टा कुरा राख्दाखेरि त हामी पो उल्टा हुन्छौँ। त्यसले गर्दाखेरि 2017को जब आन्दोलन सुरु भयो, मैले जस्तो घोषणा भयो त्यस्तै मैले तृणमूल कङ्ग्रेसबाट, म जेनरल सेक्रेटरी थिएँ, मैले राजीनामा दिएको। त आन्दोलन लामो गएन है, 3-4 महिनामा आन्दोलनको दिगो आन्दोलन भयो, सस्टेन गरेन। त्यहाँदेखि पछि फेरि र 2022देखि प्राय प्राय म आफ्नो लो टोनमा आफूलाई राखेको थिएँ। र नयाँ समीकरण हुँदाखेरि यो नयाँ समीकरण जब बनियो, आइजिजिएफको कुरा भयो, त्यति बेला हामीले आइजिजिएफको फर्म गरेको अजय एडवर्डज्यूको नेतृत्वमा, र आज एउटा आइजिजिएफको म एउटा फाउन्डर मेम्बर हो। है, भाइलाई क्लियर भयो होला है।
भयो है। अब लास्ट तपाईँको त्यो गर्नुहोस् न, अरू चाहिँ छिटो कन्क्लुजन गरिदिइहालौँ न है, त्यहाँबाट अब हाम्रो।
हेलो, जोकमान भाइले राखेको कुरालाई म यसरी अन्त गर्न चाहन्छु, या चाहिँ यो अन्तिम कुरा पनि होला है। भाइलाई गोर्खा जनमुक्ति मोर्चाले जब सुरु नै 2007 सालमा 11 बजेर 19 मिनट होला, टु बी प्रिसाइज, यहाँ हाम्रो फाउन्डर मेम्बर हुनुहुन्छ, सुपर मार्केटको त्यो प्राङ्गणमा गोर्खाल्यान्ड शब्दलाई युवा मोर्चाले पनि कतै पनि छोडेको छैन र गोर्खाल्यान्ड अघिको दिनमा जसले पनि या पार्टी स्वयंले पनि अगाडि राख्दाखेरि हामी अग्रिम पन्क्तिमा भएर नै अघि आउनेछौँ।
सहुलियत र पोस्टको लागि कहिले पनि युवा मोर्चा या आज भएका वर्तमान गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि त्यो चिजलाई ताकेर बसेको जस्तो मलाई लाग्दैन। तथापि जहाँ हामी माग्दैछौँ, त्यो माग्ने जग्गाबाट गोर्खाल्यान्ड आज कहीँ न कहीँ सम्भव नभएकोले गर्दा त्यसको सट्टामा एउटा विकल्पको तौरमा केही थोक हुँदैछ भने त्यो चिज पनि तपाईँ हाम्रो कर्तव्य हो, जनमानसमा अगाडि राखेर त्यो चिजको चर्चा भएर त्यसको निचोडमा आएर लिनु नलिनु गोर्खा जनमुक्ति मोर्चाले डिसाइड गर्दैन। त्यो सर्वसम्मतिमा आएर समाज, सङ्घ संस्था, पोलिटिकल पार्टिजहरू सबै रिगार्डलेस अफ कुनै पनि डिफ्रेन्सेस भए तापनि एउटा मञ्चमा आएर अगाडि आउने जिटिए इलेक्सनमा सबै होमिने हो कि गोर्खाल्यान्ड नभइन्जेलसम्म, या अगाडि आउने जिटिए इलेक्सनको माथि उठेर एउटा नयाँ व्यवस्थामा काम गर्ने हो, त्यो धैले हामी आज काम गरिरहेछौँ। तर त्यति भन्दै यदि गोर्खाल्यान्ड अगाडि आएर कुनै पनि अघिको दिनहरूसम्म तीव्र गतिले कसैले बढाएर जान्छ भने अग्रिम पङ्क्तिमा फेरि पनि झन्डा हलाउँदै यही युवा मोर्चा र जनमुक्ति मोर्चा अवश्य आउनेछ भन्ने यो सङ्कल्प राख्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु।
ठिकै छ, विमलजीले पनि दुईवटा शब्द राखेर यहाँ कुरा है ऱ्यापअप गरिदिनुहोस्।
Thank you. मलाई एकदमै सुर्ता लाग्दथ्यो कि यहाँ दार्जिलिङको युथहरूको फ्युचर चाहिँ कहाँ जान्छ भनेर। एउटा पर्टिकुलर पोइन्ट चाहिँ म सबैको नोटिसमा ल्याउनु चाहन्छु। If you look at पुरानो लिडर्सहरू हेर्दा आयो भने दार्जिलिङमा एउटा भिजनरी लिडरको एकदमै खाँचो भइरहेछ। अनि दार्जिलिङले एउटा भिजनरी लिडर जन्माइराखेको छ, जसले चाहिँ चिकित्सा भनौँ, स्कुल भनौँ, एजुकेसन, इन्फ्रास्ट्रक्चर भनौँ, जस्तो नोमनजीले अघि फाउन्डेसनको पनि कुरा गर्नुहुँदै थियो, एउटा लिडर यस्तो क्रिएट भएको छ जसले चाहिँ युथको लागि विदाउट एनी सेल्फ इन्ट्रेस्ट उसले जुन प्रकारले काम गरिरहेछ। अनि म फुल यो अपर्च्युनिटी लिनु चाहन्छु कि यस्तो भिजनरी लिडरलाई आजको युवाहरूले अलिक हेरेर साथ दिनुपर्ने हो, किनभने यस्तो खाले लिडरले नै केही न केही दार्जिलिङको लागि, उन्मुक्तिको लागि केही न केही गर्नु सक्छ भन्ने लाग्छ मलाई। अनि ऊ लिडर हुनुहुन्छ अजय एडवर्ड्स।
ल, हुन्छ है, धेरै धेरै धन्यवाद है तपाईँ सबैलाई है। आजको है यो कार्यक्रम है हामी त्यो गर्दैछौँ र हाम्रो लास्ट अब एउटा कन्क्लुजनमा आउनुहुँदैछ है हाम्रो रिटायर मिलन रुचालज्यू है, उहाँ इन्कम ट्याक्स कमिसनर हुनुहुन्छ है। र रेस्ट अब हाम्रो म्याडम पार्वती म्याडम कन्टिन्यू गर्नुहोस्।
Thank you so much. अब भने यो